कुरा सही भनिदियो भने धन्यवाद भन्नुपर्छ, त्यति हो।
एनटिसीले 30% दिनु भनेको अर्थ 3% हो, 1000 रुपियाँ मूल्यमा 3% हो। अनि एचआइडिसिएलपीले 5% दिनु भने त त्यो राम्रो होइन? के नराम्रो कुरो गरेँ मैले?
तपाईँसँग एचआइडिसिएल छ भने पो राम्रो हुन्छ।
तर सरहरू चाहिँ आजको बजार चाहिँ यसरी चाहिँ यो करेक्सन, यो माइनर करेक्सन चाहिँ किन आयो सरहरू, यो विषयमा चाहिँ
ताजाको अपडेट दिनु है। अहिले एचआइडिसिएलपी को प्राइस कति छ भनिदिनु एकचोटि, अनि हिसाब गर्न लाउनु।
105 छैन हौ दाजु, अहिले 180-90 कतिमा चलिरहेछ।
आज चाहिँ यो माइनर करेक्सन चाहिँ नि किन आयो होला सरहरू, यो विषयमा बरु छलफल अगाडि बढाउनु सरहरू। यो चाहिँ माइनर करेक्सन आएछ सरहरू बजारमा।
के कङ्गालजीले के भन्नु खोजेको? यो माइनर हो, मेजर आउनु बाँकी छ भन्न खोजेको के हो?
मेजर आउनु
कुरो क्लियर गर्नु पर्यो, बुझेन।
माइनर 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 भनेर हान के हो कुरो?
यो त माइनर करेक्सन होइन है, ठुलै करेक्सन मान्छु म।
होइन, यस्तो छ नि
यो माइनरै हो, कङ्गाल सरले भन्नुभयो माइनरै मान्ने हो।
यो चाहिँ नि माइनर करेक्सन हो सरहरू, अघि यो चाहिँ नि होइन होइन, ओहो, यो एकदम माइनर करेक्सन हो सरहरू, योभन्दा ठुलो चाहिँ नि आयो
यो मेजर करेक्सन हो,
अङ्कले हेर्नुहुन्छ भने ठुलो करेक्सन हो। अब बजार ओभरअल यत्रो बढेर चाहिँ आएको 70 आएको त्यो 70 पोइन्टलाई नर्मल लिँदा हुन्छ।
हो, त्यही भएर चाहिँ नि अब योभन्दा पछाडि आउने ठुलो करेक्सनलाई चाहिँ हामीले कसरी
कङ्गालजी, यो त झिनो सामान्य गिरावट हो है।
त्यही त मैले भनिरहेको छु पाण्डेजी।
हो, पाण्डेजी भनेको चाहिँ मेरो गुरु हो है, मेरो गुरु हो है।
होइन,
यो एकदम माइनर करेक्सन हो अघि।
सर, अस्तिको 150-45 अङ्क पनि माइनर भन्दा अलिकति ठुलो थियो।
यो सामान्य भन्ने मान्छे को हो? कसरी सामान्य हुन्छ? मान्छेको पोर्टफोलियो रगत वाक्य छ आज त्यहाँ। कति घट्या छ, सामान्य भयो तपाईँहरूलाई? के पारा
होइन धर्का शास्त्रीजी, यस्तो छ धर्का
सान्त्वना दिने आएर सामान्य भनेर।
यो एकदम माइनर करेक्सन हो सरहरू, योभन्दा ठुलो आयो भने के गर्ने यस विषयमा चाहिँ हामी छलफल गरौँ न सर।
योभन्दा ठुला ठुला गिरावट पनि देख्न सकिन्छ है, यो झिनो हो, त्यही भएर
त्यही ठ्याक्कै लगत्तै आयो भने चाहिँ के गर्ने भन्ने विषयमा
योभन्दा ठुलो करेक्सन हामीले फेस गरिसकेका छौँ। हेर्नुहोस् त्यो कोरोनाको ताका
होइन होइन, अबको त्यो विगतलाई नसम्झ्यौँ, भावी अब स्टक मार्केटमा विगत
80 अङ्कको घटाइले तपाईँहरू सामान्य भन्नुहुन्छ, मान्छेहरूको पोर्टफोलियो ध्वस्त भएको छ।
एउटा सरकारै परिवर्तन भयो, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली नरहने भए, अर्थमन्त्री विष्णु पौडेल नरहने भए भन्ने कुरा आयो भने चाहिँ एकदम करेक्सन आउला।
त्यो कुरा आउने बेला भयो भने चाहिँ बजार।
ए पाण्डेजी, तपाईँलाई आज राजन सरले ओपन च्यालेन्ज दिनुभएको छ, मङ्गलबार पाण्डेजीको अनुहार हेर्न पाइँदैन भन्नुभएको छ है।
अहिले पनि 2800सम्म हेर्न
ए हो र?
अस्ति भर्खर 145को करेक्सन आएको होइन, 145 देखेको त अस्ति भर्खर देखाउने 145 त।
ए घुमन्त सर के भन्नु पर्यो अघि?
हो, त्यो 45को हिसाबमा
आज मैले अघि कमेन्ट यसो पढ्दै थिएँ, आज
भोलिपल्ट 108 पनि देखायो भने प्लस होइन र?
हो, त्यही भएर आज 80 देखियो, भोलि अब फेरि ट्युजडे फेरि प्लसै देखिन्छ किन 80 के थाहा?
हो, यी विषयहरूमा चाहिँ नि हामी छलफल गरौँ।
तर यो स्लो पोइजन भन्दा
सरलाई फेरि मलाई भिडाइदिनु होला, मैले केही बोले छैन।
तपाईँले भन्नुभएको छैन, पर्सि बजार बढ्ने बेलामा नि यिनीहरू आउन् आजको गर्नेहरू अनि थाहा हुन्छ भने
राजन धेरै छन्, फेरि मलाई भिडाइदिनु होला र बुढाले फेरि मलाई टार्गेटमा राखेर बस्ला।
तपाईँ नि हो नि, तपाईँ नि हो, अरू त होइन।
मैले होइन, मैले भने छैन है पाण्डे सर, मैले सामान्य भनेको छु, म होइन, म होइन।
145को भोलिपल्ट जे देखियो यो 80को अब पर्सिपल्ट पनि त्यही देखिन्छ।
पुग्ने करेक्सन एकै दिन भयो, पर्सि त फिर्ता नल्याइ हुन्न नि।
होइन, तर यो स्लो पोइजन भन्दा यही ठिक छ है बरु।
अनि मैले एउटा कुरा बुझ्न नसकेको है, जस्तो कि केपी शर्मा ओलीले के भने भने महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु भने कुरो कतातिर बङ्गाइरहने यिनले?
राजन सरले आफूलाई क्लियर गर्दा गर्दै मैले चाहिँ राजन सरलाई पनि करेक्सन चाहिएको भन्ने बुझेँ है।
पछि हुने हो क्या?
तपाईँले सुन्नुभयो कि सुन्नु भएन? ल भन्नु ल, तपाईँले कतिको सुन्नु
म भर्खर आउँदैछु।
ए ल, यहाँ को थियो सुरुदेखि रुममा को थियो होइन? मैले एक घन्टा सुनेँ होइन, राजन सरले के भन्नुभयो भने आज जति जति फुर्ती गरे नि पर्सि मङ्गलबार पनि ती मान्छे देख्न पाए हुन्थ्यो भनेर भन्नुभएको क्या। ल होइन भने भन्नु ल।
राजन सरले
अनि हो, राजन सरले सही कुरा भन्नुभएको।
तपाईँले
आबुई मैले कतिखेर भने हौ।
ल आफूले बोलेको आफूलाई थाहा छैन, झुक्यायो सर।
राजनजी पनि बहकिनु भयो होला इमोसनमा,
धेरै अङ्क चाहिँ फिर्ता हुन सक्छ भन्ने कुरा गरेँ। अब अरू त पाण्डे सरको नाम कसैको नाम मैले जोडेको छैन। तपाईँले नभए नयाँ कुरो ल्याएर नउक्साउनुहोस् है त्यहाँ पाण्डे सर।
गरे भए पनि सही कुरा गर्नुभएको। अब चाहिँ राजन दाई यहाँ सेवनको हो कि धितो पत्र बोर्डको कसको अध्यक्ष छैनन् अरे। अब दाइलाई चाहिँ एकचोटि हामीले मानेर इन्टरभ्यू लिनुपर्ने भयो घुमन्तेजीले।
ल ल मलाई पठाउनुहोस् हो, मिल्छ भने म जान तयार छु है।
अनि मलाई छ नि
तपाईँ खालि एउटा
होइन राजन सर, आर्जुलाई अहिले प्रधानमन्त्री भर्खरै बनाइहाल्ने जस्तो कुरो पो भयो त राजन सर।
होइन होइन, आर्जुलाई भने होइन नै, उनले विद्यालय भने हुन्, विद्यालय तपाईँले अलिकति
विद्यालय भने त्यही पनि दुइटै आर्जु विद्या दुइटै 84 पछि हो
कि 84 पछाडि मात्रै
आउँदै गरेको त्यो सभा त्यो कुरा चाहिँ यदि हो भने
राष्ट्रपति भइसकेको मान्छे फेरि प्रधानमन्त्री बन्न पाउँछ त?
ए फेरि भन्छ। अब एउटा कुरो झरेको पनि त्यही कुराले भनिदिउँ
है। अस्ति नै विद्यादेवी भण्डारीले म सक्रिय राजनीतिमा फर्किन चाहन्छु, फेरि उनले चाहिँ के भनेको छन् है, केपी शर्मा ओली पछिको राष्ट्र एमालेलाई सञ्चालन गर्ने सक्ने व्यक्तिको रूपमा चाहिँ विद्यादेवी भण्डारी उठ्न सक्ने सम्भावना देखिरहेको छु मैले चाहिँ, हेर्नु होला।
एक्ज्याक्टली यही हो सही कुरा चाहिँ।
जे जे भए पनि 84सम्म यिनीहरू महिलाहरू थन्केका हुन् कि यी दुइटै।
तर यस्तो रे नि त, विद्यादेवी प्रधानमन्त्री भइन् भने अर्थमन्त्री चाहिँ विष्णु पौडेलले हो रे नि त।
होइन, अर्थमन्त्रीमा त नो चान्स क्या। तपाईँको सुन्नु न, कि तपाईँको सुरेन्द्र पाण्डेले पर्थ्यो हेर्नु।
राष्ट्रपति भएको मान्छे राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भयो भने प्रधानमन्त्री भएको मान्छे अर्थमन्त्री हुने होला नि त। केपी ओली अर्थमन्त्री हुने होला अनि ऊ प्रधानमन्त्री हुने होला। त्यो मिल्छ त्यस्तो गर्दा अलिक कुरो पनि मिल्छ।
भएको मान्छे प्रधानमन्त्री हुँदै हुँदैन, मर्यादा क्रम अनुसार पनि राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री हुँदैन कि हजुर।
अब यहाँ बनाइदिइसके कस्तो हुँदैन, यहाँ बनाइदिइसके।
सुन्नु सुन्नु, अर्थमन्त्री भएको गभर्नर ऊ राजदूत भयो कि भएन?
ए उपेन्द्र सर एकछिन है, म उहाँलाई एउटा राम्रो, मेरोभन्दा माथि भ्लादिमिर पुटिन छन्, उनले आफ्नो समकक्षीलाई चाहिँ राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बसेर काम पनि गरेका छन् है, हेर्नु होला इतिहासमा।
हो हो, अस्ति
हाम्रै देशमा छ नि युवराज खतिवटा फाइनेन्स मिनिस्टर भएको मान्छे अमेरिकाको राजदूत हुन गएन।
होइन, त्यो खाना पाउँछ, तर अहिले 84सम्मलाई यो केही नगरौँ न, यो हल्लै नगरौँ कि यो हुँदैन कि 84सम्म यो के डिस्कस
सरहरू बजारलाई 9000 पनि पुर्याउने भन्ने
यस्तो हो कि उनले अहिले हुने कुरा होइन, त्यो सोच्न जरुरी छैन क्या अहिले।
बजारलाई चाहिँ हो सरहरू, बजारलाई चाहिँ
सरहरू त्यो नयाँ मान्छेलाई
यो कुरा एकछिन है, यो कुरा के थियो भने नघट्या भए बढिरह भए यो कुरै उठ्दैन थियो। हेर्नुहोस्, घटेपछि कुरा उठ्यो। मान्छेले के गर्छन्, तल तल देखाउँछन्, तल गएपछि तल देखाउँछन्, माथि गएपछि माथि देखाउँछन्।
अनि यो कुरा उठाउने चाहिँ को होला नि फेरि? यो तर्क न वितर्कमा यो बिचमा यो कुरा उठाउने चाहिँ को होला?
काम कुरो कैवेद कुकुरलाई नैवेद भन्थ्यो, यस्तै भयो यो त यार।
यो तर्क न वितर्क बिचमा ल्याएर यो कुरा अहिले
कुरा उठाएको भए नै होला फेरि।
तर जे होस् चाहिँ नि बजारलाई 9000 पुर्याउने हो भने चाहिँ कुखुराहरूलाई चाहिँ सरहरू घाममा सुकाइदिनु।
फुर्क्याउनलाई भने हो त्यस्तो।
ए सरहरू एउटा काम गरौँ न सरहरू, यो बजार बढाउने हो भने अघि नयाँ मान्छेलाई बोनस कसरी आउँछ बरु बुझाइदिउँ। यो विद्या र केपीतिर नलागौँ क्या सरहरू, बोनस कसरी आउँछ मजाले बुझाइदिउँ। नयाँ नयाँ मान्छे आइरहेछन् सरहरू।
बोनस कसरी आउँछ भनेर मैले पनि देखेको छैन, तर अब कम्पनीले हाल्ने भने चाहिँ आउँछ है खातामा, आफूले सेयर किनेर राखेको छ भने।
बोनस चाहिँ लिस्टिङ गरे पछाडि खातामा
एउटा राजनीतिक भविष्यवाणी मैले गरेँ है, सुन्नुहोस् है तपाईँहरूले। अबको 1.5 वर्षपछिको प्रधानमन्त्री हाम्रो शेरबहादुर देउबा, त्यो निश्चितै छ। तर त्यो मन्त्रीमण्डलमा एमाले हुँदैन, यो कुरो बुझ्नुहोस् है। एमाले र काङ्ग्रेस मिलेर चुनाव गर्दैनन्, किनभने यिनीहरू कम्पिटिटर हुन्, कसले सिट जित्ने कसले सिट बढी ल्याउने भन्ने कुरो हो होइन। त्यस कारणले शेरबहादुर देउबा नै प्रधानमन्त्री भए पनि प्रचण्ड यी रासोपाहरू को कोलाई मिलाएर उनले नयाँ गठबन्धन गरेर लान्छन् र एमालेलाई एकापट्टि राखेर बाँकी सबै चुनावमा लड्छन्। यो कुरो निश्चित छ, लेखेर राख्नुहोस्। कुन पन्नामा लेख्नुहुन्छ, कहाँ लेख्नुहुन्छ?
जे पनि हुन सक्छ, तपाईँले भने जस्तै हुने पनि होइन। मनको लड्डु घिउसित खान मिल्दैन।
लेख्नुहोस् न त कपीमा, तपाईँको कलम छैन हातमा, लेख्नुहोस्।
लेखेर के पाइन्छ त नि सर? कापीमा लेखेर पनि पाइन्छ के त नि?
लेखी लेखी हैरान भएर कति लेख्ने हो?
नेपाली कागज नेपाली उहाँलाई भेटेर नेपाली कागजमा लेखेर अनि त्यसपछि
साइन भन्दै मेरो 5000का कपी सकिए सरहरू, यो बुलदेखि
बरु त्यतिखेर कुमारी ब्याङ्क किने भए कति किता आउँथ्यो?
त्यसको भरपाई कसले गरिदिने?
होइन
त्यसको मेरो 5000 भरपाई कसले गरिदिने?
ओ कङ्गाल सर, उहाँलाई चाहिँ के गर्नु भने उहाँलाई भेटेर नेपाली कागजमा लेखेर त्यो के के भन्नुहुन्छ त्यो लेख्ने, अनि अर्को नेपाली कागजमा चाहिँ फेरि उहाँको सम्पूर्ण सम्पत्ति चाहिँ फेरि दान गर्ने भनेर लेख्नुपर्छ नि त्यो पनि।
त्यस्तो होइन कि मान्छे भेटे जतिकाको लेख्दै हिँड्दै गर्ने हो भने त एउटा किताबै भन्छ। तपाईँले को कोलाई भेट्दै हुनुहुन्छ त्यसका लेख्दै हिँड्ने ठेक्का ल्यायो र भने नि आफूलाई लाग्दैमा त्यसो भन्ने हुँदैन नि।
सुन्नुहोस् न, अब तपाईँहरूलाई लागेको कुरो चाहिँ गर्ने अनि मैले लागेको कुरो चाहिँ गर्न नपाउने हो र?
ठिक हो, ठिक हो, तर हामी यहाँ कुरो हामी यहाँ कुरो
पाउनुहुन्छ। अग्रज लगानीकर्ता पनि
त्यस्तै हुन्छ भने होइन नि, त्यस्तो हुन सक्छ भनेको छु मेबी।
मलाई यस्तो लाग्छ भन्नु न, भइहाल्छ त। तपाईँले
लेक्चरै दिने हो सरहरू।
तपाईँ लेखेर राख्नु भन्नुहुन्छ
किनभने काङ्ग्रेस र एमाले भनेका प्रतिस्पर्धी हुन्, चुनावको बेलामा यिनीहरूको टकराव हुन्छ, हेर्नुहोस्,
मिलेर लड्छन्, सिङ्गल सिङ्गल लड्छन् रे, सिङ्गल सिङ्गल लड्छन् रे, मिलेर लड्छन् रे,
तपाईँलाई लाग्छ होइन यस्तो, उहाँलाई लाग्छ भन्नु ठिक हो होइन?
तपाईँले बुझे जस्तो अरूले त्यसरी नै लिनुपर्छ भन्ने छैन।
अधिकारी सरलाई लाग्छ भन्नु ठिक हो, तर नेपाली कागजमा लेखेर राख्नुहोस् चाहिँ भन्न मिलेन भन्न खोजेको मात्रै हो।
नेपाली कागजमा चाहिँ भन्नुभयो
हो, नेपाली कागजमा राख्नुहोस् भनेको त ग्यारेन्टी जस्तो भयो नि त। त्यसरी ग्यारेन्टी
नेपाली कागजको त प्रकाश सरले बेइज्जतै गरेर छोडिसके। अब फेरि अधिकारी रमेश सरको पालो। तर हामी यहाँ आएको चाहिँ हामी यो छोडेन सरलाई सुन्नलाई हो होइन, हामी छोडेन सरलाई धितो पत्रको अध्यक्ष बनाउने भइयो।
सरले आज छोडेन
छोडेन सरलाई त हाम्रो केशव सरले कोषाध्यक्ष बनाउनु हुने भएको छ त, कता धितो पत्रको अध्यक्ष भन्नुभयो तपाईँले फेरि?
छोडेनलाई
घुमन्ते दाइ, यो 40 चोर हो भने के हो? 40 चोर भने चाहिँ के हो? मैले त्यो बुझिनँ कि।
ए 40 चोर भने 40 जना चोरै चोर मिलेर रुम चलाछन् भने।
अलिबाबा 40 चोर भन्ने त थाहा छ नि।
उसले चाहिँ नि त्यो गुगल ट्रान्सलेट गरे हो, त्यो चाहिँ गुगल ट्रान्सलेट गर्दाखेरि जे आयो त्यही पेस्ट गरे उसले।
छ त खोइ के राजाका 40 चोर के भन्ने नि।
यस्तो हो के दाइ
स्पिकर मोडलमै अहिले स्पिकर प्यानलमै 40 जना छन् त, गर्नु त 40 जना छ स्पिकरमा।
उसले यस्तो गरे हो कि त्यसले गुगल ट्रान्सलेट गरे हो कि?
अध्यक्ष बनाउने हो।
गुगल ट्रान्सलेट होइन, स्पिकर प्यानलमै 40 जना छन्। अब
यहाँ सुन्नुहोस् न,
अलिबाबा के भन्ने छ एउटा पहिला अलिबाबा एन्ड 50 40 थिप्स भनेर
अलिबाबा और 40 चोर भन्ने हो के? त्यही भने अलिबाबा के 40 चोर हो।
हिन्दी फिल्म पनि छ हो, हिन्दी फिल्म पनि छ।
अर्को कुरा के भने अब हामी राजन सरलाई सेन्टरमा राखेर कुरा गर्नु है, सबैले राजन सरतिर तेर्स्यौँ, जेसुकै होस्।
हाम्रो राजन सरलाई भन्दा पनि गौतम सरलाई थाहा हुन्छ धेरै कुरो। गौतम सरलाई अध्यक्ष बनाउने हो म चाहिँ।
होइन, गौतम सरलाई आन्दोलनको लिडर बनाउने हो, हाम्रो छोडेन सरलाई धितोपत्र बोर्डको अध्यक्ष बनाउने हो सरहरू। अब
अनि हाइड्रोलाई चाहिँ नेप्सेबाट डिलिस्टिङ गर्ने होला।
नबनाउने।
मैले त
तर गौतम सरलाई हुँदैन है आन्दोलनकारी बनाउनु हुन्न, उहाँले फेरि
10 12वटा 8 10वटा त पर्छन् होला, 8 10वटा डिलिस्टिङ गरिदिन्छु, सिधै कुरो हो।
सधैँ गएर कानमा ठोक्छु भन्नुहुन्छ है, जसलाई पनि
त्यहाँबाट
सबैभन्दा पहिला 1 2 3 गरेर डिलिस्टिङ गरिदिने कम्पनीको नाम भन्नु पर्यो सर। अब राजन सर
सुरुमा चाहिँ कुमारी
त्यतिखेरै अध्ययन गरौँला, अहिले यहाँ मैले गनेर राखेको छैन, पहिला अध्यक्ष त हुँ।
त्यो पहिला पहिला 51वटा जस्तै अहिले पनि आउनेवाला छ र।
अब त कहाँ 51वटा पुग्छ त नि, 51वटाले मात्रै पुग्छ अब।
इन्टु 3 हुनु पर्यो माग होला।
ए नयाँ एउटा कुरा
कति सेयर थपिसके?
तर अहिले चाहिँ नि
हाइड्रो पावरले के छ आइपिओ जारी गर्न नपाउने हो भन्ने कुरा हो।
राजन सरले त लगभग 80तिर झारिदिनुहुन्छ सबैलाई डिलिस्टिङ गरेर, त्यो भएर हुँदैन। हाम्रो गौतम चाहिन्छ, गौतम ब्रो।
यस्तो छ, गौतम दाईले भनेको चाहिँ मागहरू लगेर जाने हो होइन, डिमान्डहरू त्यहाँ लाने हो। राजन सरले चाहिँ त्यो सम्बोधन गर्ने हो। अहिलेदेखि हामी त्यसको लागि प्र्याक्टिस चाहिँ आजैदेखि स्टार्ट गरौँ भनेर घुमन्ते दाजुले चाहिँ नि त्यो तयारी गर्न खोज्नु भएको हो। तपाईँहरूले चाहिँ नि कुरो बुझ्नु भएन सरहरू। यो विषयलाई चाहिँ नि अगाडि बढाउने हो भने चाहिँ नि आजैदेखि प्र्याक्टिस चाहिँ यसलाई चाहिँ जारी राखौँ भन्ने कुरा चाहिँ हो। हेर्नुहोस् घुमन्ते दाजुको। सो अब चाहिँ धितोपत्र अध्यक्ष चाहिँ हाम्रो भावी धितोपत्र अध्यक्ष चाहिँ नि राजन सर हुनुभयो, चाहिँ नि हाम्रो लगानीकर्ता सङ्घको अध्यक्ष चाहिँ नि हाम्रो गौतम दाई हुनुभयो। हेर्नुहोस् सरहरू।
राइट राजनजी, राजनजी चाहिँ धितोपत्रको अध्यक्ष भएको भए हुने रे भन्ने खबर पाउने बित्तिकै बेचेर कुल्ले भाग्ने हो। के को यहाँ अध्यक्ष?
लक्ष्मी दाईलाई प्रधानमन्त्री बनाउनु पर्छ, प्रधानमन्त्री।
म यदि त्यस्तो ठाउँमा पुगेँ भने, अब पुग्न त औकात जे होस्, अब एउटा कल्पना गरौँ न, अब पुगेँ भने झन् तपाईँले
कल्पना पनि नगर क्या दाइ।
तपाईँले कल्पना नगर्नु।
डरै लाग्छ हौ, सबै हाइड्रो बोकेर बसिरहेछ।
अरू सबै कुरा हुन्छ, यो कुरा
यो कल्पना गर्दा पनि डर लाग्छ।
डर लाग्छ।
के उहाँमा क्यापासिटी छैन सरहरू? किन कल्पना गर्न नसकिने? के कुरामा कमजोर देख्नुभयो हाम्रो राजेन्द्र दाईलाई? ए राजेन्द्र दाईलाई, उहाँ गुल्मीको हुनुहुन्छ यार, गुल्मी हेर्नु नेपाल हाँकेका छन्।
आइपिओ जारी गर्न अलिक गाह्रो हुने हो कि जस्तो लागिरहेको क्या।
हाइड्रोलाई चाहिँ गाह्रो नहोला, अन्य कम्पनीहरूको लागि चाहिँ अलिकति कडक छ, कडक। हाइड्रो त अब बन्दा बन्दै आउने भयो हेर्नुहोस् मनोजजी। अब यहाँ अरू चाहिँ नाफा साफाको विषयलाई लिएर चाहिँ
त्यसको पनि के नेटवर्क के के भने जस्तो लाग्छ, मैले क्लियर पढ्न पाइनँ कि अलिकति हेरेको थिएँ।
त्यो 50% काम सकेको हुनुपर्छ क्यारे।
हो।
त्यसमा त अब बन्दा बन्दैको हो हेर्नुहोस् मनोजजी, त्यही भएर त्यसमा अरू धेरै कुरा त्यो केही हुन्न, ती जस्तो चाहिँ कागजको कुरा हो नि, कागजमा मिल्छ। तर अन्य कम्पनीले चाहिँ कमाएको कति वर्ष हुनुपर्ने यताउति भन्ने कुरामा चाहिँ
यो बुढी गण्डकी आयोजना बन्छ कि बन्दैन होला?
जोड तोड जोड तोड लागिँदैछ अरे, त्यो भएर चाहिँ आइपिओहरू चाहिँ
तपाईँले त पाउनुहुन्न, तपाईँको छोराले चाहिँ स्थानीयको पाउनुहुन्छ होला।
के भने हो उपेन्द्र सर?
होइन, तपाईँ हामीले चाहिँ पाइन्न होला, हाम्रो बच्चा बच्चीहरूले पाउँछन् होला भन्न खोजेको क्या सर।
ए त्यो बेला नि पाउँदैन होइन, तर बन्न पर्ने हो।
एज एल दरबार किन नखोलेको बिएस सर तपाईँले? एल दरबार किन नखोलेको बिएस सर?
म बाहिर निस्किएको थिएँ, भर्खरै आइपुगेँ। अरू साथीहरूले खोले पनि हुँदछ।
ए
ठिक छ त, चलिरहेछ त, यहीँ ग्रुप चलिरहेछ, भइहाल्यो त।
होइन, त्यहाँ विशेष मान्छेहरू धेरै आउँछन् यहाँ, 400 भन्दा कटेन नि, त्यहाँ 800 भइसक्थे।
ए होइन, यस्तो हो, यहीँ पनि चलिरहेछ भने यहीँ चलिराखौँ न, फेरि यता यता 10तिर किन राख्ने, फेरि यो यही सेयर हुने हो।
त्यही त। अनि गौतम सरले आज हाफ प्यान्ट लाएर चाहिँ सर्लक्कै सेयर बेचेर घटेको भन्ने कुरो छ है, के हो कुरो?
होइन, आज बिएस सरले मैले 5,000 दिएँ नि।
कस्तो हाफ पाइन्ट हो आजकल त म यो क्लब हाउसले हाफ पाइन्ट भन्दा भन्दा राति सुत्ने बेला नि पाइन्ट लाएर सुत्छु हौ।
होइन होला त्यस्तो त होइन होला।
यो त केशव सरको कमाल होला है गौतम सर।
यो त फ्लो फ्लोमा भने जस्तो लाग्यो है, यो चाहिँ भनिदिनको लागि भन्ने जस्तो लाग्यो है।
यो केशव सरको कमाल होला होइन गौतम सर?
होइन, केशव दाईको कमाल होइन, यहाँ
गौतमले जिन्दगीमा हाफ प्यान्ट किन्दिनँ म अब भन्ने बनायो त केटाहरूले।
फेसबुकको कमेन्टको कमाल हो।
गौतम सरले हाफ प्यान्ट लाएर त यस्तो चाहिँ माइनर करेक्सन आएको छ, मेजर करेक्सन चाहिँ फुल प्यान्ट लायो भने मेजर करेक्सन कस्तो आउला झन्?
ल ल ल साथीहरू, गफ दिँदै गरौँ, म सुत्दैछु अब, यसो खाना खाने बेला भयो मेरो चाहिँ।
बिएसजी यसलाई माइनर करेक्सन भनिँदैन रे है, माइनस करेक्सन भनिन्छ रे। नेप्से माइनस भएको भएर माइनस करेक्सन।
हाम्रो कङ्गाल सरले त माइनर हो, आजको त माइनर हो भन्नुभयो।
तल केशव सर आउनु भएको जस्तो लाग्छ, केशव सरलाई तान्नु न हौ माथि।
केशव सरले बजारको बारेमा बोल्दिनँ भनेर भन्नुभएको छ है अस्ति।
अनि यो ट्याटो नि रिमुभ गर्नुपर्छ भन्ने हल्ला सुनेको थिएँ गौतम सर, के भयो खासमा? ट्याटो भएको नपाइने भन्ने।
एक दिन अस्ति हगी दाजु आएको थिए, अब उहाँलाई अपमान गर्नुभयो, हेर्नुहोस् मार्केट कति झऱ्यो, कोही गएनन् रुममा, त्यसपछि मार्केट झऱ्यो हेर्नुहोस्, त्यही भन्दैछन् बुढाले।
खास त नेतृत्वमा हो नि रुम बहिष्कार गरेको।
उहाँको रुम त यहाँका सब अर्यालले अर्याल मात्र गयो नि भरिने रहेछ, किन नगए हुन्?
अनि
एटलिस्ट अर्याल त गइदिनु पर्छ, अरू नगए नि। मनोज सर।
थाहा नै पाइएन नि त, हामीले थाहा नै पाइएन, अनि थाहा पाए भए गइन्थ्यो नि।
यस्तै कुल खानदानमा यस्तो यो सहयोग दुःख पर्दा काम नलाग्ने अरूले के काम यस्तै।
होइन, हगीले गाली गरेर आरबी सर बिरामी हुनुभयो क्या हो?
बुढाले फोन गरेर बोला भए हामी गइन्थ्यो।
आरबी सर 2-3 दिन भयो सुनेको छुइनँ मैले।
आरबी सर अब अलदिन आउनुहुन्न, म पनि आउँदिनँ अलदिन, तलै बस्ने हो।
टाढै बस्ने।
तलै बस्ने हो अलदिन।
होइन, आरबी सर नसुनेको कति भइसक्यो अनि।
म पनि त्यही जानकारी गराउन आएको, त्यो रुम खोल्ने भन्ने विषयमा जानकारी गराउन आएको, म तल गएँ है त अब।
अब चाहिँ नयाँ सरहरूको नयाँ सरहरूको सुन्न पाइयो भने चाहिँ आनन्द आउँछ।
हस् हस् हस्।
नयाँ सरहरूको सुन्न पाइयो भने आनन्द आउँछ सरहरू। अब चाहिँ नि नयाँ सरहरूले पनि केही कुराहरू आफ्नो चाहिँ एक्सपिरियन्स सेयरिङ गर्नुभयो भने आनन्द आउँछ सरहरू, हेर्नुहोस्।
होइन, बिएस सर कहाँ तल जानुभएको? आज बिएस सरले चाहिँ आज माइक्रो फाइनेन्स चाहिँ नि किन्नुपर्छ भनेर चाहिँ नि सजेसन दिनुभएर हामीले पनि किनेको नि, कहाँ तल जानुभएको? माथि आउनुहोस्, गफ गरौँ।
अब कङ्गाल सर हुन त म पनि नयाँ सर हो। अब म चाहिँ ज्ञान बाँड्नुभन्दा पनि सुन्न मन रुचाउँछु, तर मलाई एउटा गीत चाहिँ सुन्न मन लागिरहेछ।
भयो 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 जयजी भयो।
तर
जय सर, तपाईँको गीत पछि सुनाउनुहोस्।
सुतुली बगेर मस्याङदी दिनमा झर्या छ पहिलो दिनमा,
जयजीले चाहिँ अस्ति चाहिँ नि हाम्रो सन्जु दाजुलाई
गीत पनि सुन्यो, तपाईँको कुरा पनि सुन्यो,
पहिलो दिनको
होइन होइन,
पछि कुरा गर्नुहोस्।
झराइले यो छाती पोल्या छ, पहिलो दिनको झराइले यो छाती पोल्या छ, यो गीत सुन्न मन लागिरहेको थियो।
सन्जु दाजु पनि यतै हुनुहुन्छ अघि। होइन होइन, सन्जु दाजु पनि यतै हुनुहुन्छ। अस्ति चाहिँ नि जयजी र सन्जु दाजुको त्यो अस्ति त्यो जुन थियो डाटा बेसमा कुराकानी भइरहेको थियो।
अब बिएस सर पनि नबोल्ने त म पनि नबोल्ने, म पनि तल
हामी दाजुभाइ जिस्केको हो।
होइन, त्यहाँ चाहिँ अपमान भएको थियो, त्यसलाई जिस्केको भन्दैन,
एउटै क्षेत्र, एउटै गाउँ, एउटै ठाउँ, हामी दाजुभाइ जिस्किहाल्छौँ नि। अरू अरूलाई नलागोस् यिनीहरू, अरू अरूलाई नलागोस् कि एउटै क्षेत्रका मान्छे यिनीहरूले मिलेर गरेका छौँ, अभिनय मात्रै गरेको कि हामीलाई उहाँ पूर्व हुनुहुन्छ भने म पश्चिम छु, उहाँ म पश्चिम छु भने उहाँ पूर्व हुनुहुन्छ भनेर अभिनय मात्रै गरे।
त्यसलाई चाहिँ अपमान गरेको भन्न पुगिन्छ। होइन। होइन, तपाईँले चाहिँ योसम्म भन्नुभएको थियो कि इफ मसँग मोड हुन्थ्यो भने सन्जु दाईलाई म किक आउट गरिदिन्थेँ भनेर भने मैले सुनेको छु है। खास कुरो के थियो आज चाहिँ?
त्यो तपाईँ त्यो रेकर्ड चाहिँ सुनाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
रेकर्ड होइन, साझा चौतारीको त्यो रेकर्डेड नै हुन्छ। हेर्नु, सन्जु दाजु पनि त्यही हुनुहुन्थ्यो, मैले चाहिँ नि सुनिरहेको थिएँ तपाईँहरूको साउन्ड, म चाहिँ ट्याक्कै छुट्याइहाल्छु को बोलिरहेछ भनेर, तपाईँहरूलाई नदेखे पनि। तर त्यो विषय के थियो, आज चाहिँ मैले यो विषय अलिकति फुर्सदिलो टाइम भएको भएर पनि धेरै सरहरू पनि हुनुहुन्छ, खास के थियो यो विषयबाट चाहिँ स्टार्ट गरौँ कि जस्तो लाग्यो सरहरू मलाई चाहिँ। खास के थियो, सन्जु दाजु पनि यतै हुनुहुन्छ कि, जहाँसम्म डाटाहरूको कुरो थियो, डाटामा रहेर चाहिँ नि कुरा गर्ने भन्ने कुरो थियो। तर त्यो टाइममा चाहिँ हाम्रो जयजी चाहिँ यति एग्रेसिभ हुनुभयो कि मसँग इफ मोड हुन्थ्यो भने मैले चाहिँ नि सन्जु दाजुलाई के हानेर तल पठाउँथेँ भनेर भनेको चाहिँ मैले सुनेको थिएँ। हेर्नुहोस्, मलाई लाग्छ घुमन्ते दाई पनि त्यो टाइममा त्यतै हुनुहुन्थ्यो। हेर्नुहोस्,
सन्जु दाई माइन्ड नगर्नु होला, ऊ कङ्गाल र महाकङ्गाल दुईटा आइडी भएको मेरो जानी दुश्मन हो। हामी दुई दाजुभाइमा त्यो चुलो बाँडाबाँड गराउने रणनीति ल्याएको छ उहाँ कङ्गाल सरले।
त्यस्तो होइन, म दाजुभाइहरूलाई
होइन, तपाईँलाई म हान्दै हान्दिनँ, तपाईँलाई म तल हान्दै हान्दिनँ। ल बोल्नुहोस् तपाईँले आज।
भनेको कुरा बिर्सने रोग लाग्छ जयजीलाई, धेरै भएको छैन, लगभग 15-20 दिनदेखि।
तर यो चाहिँ हो कि होइन, सन्जु दाई पनि त्यही हुनुहुन्थ्यो, सन्जु दाई पनि त्यतै हुनुहुन्थ्यो, सन्जु दाईलाई पनि थाहा छ। साझा चौतारीमा भएको छलफल थियो त्यो अघि। खासमा चाहिँ नि मैले सुनिरहेको थिएँ सर, हेर्नुहोस् के थियो।
म जयजीलाई हान्दै हान्दिनँ नि।
होइन होइन, हान्ने होइन, त्यहाँ आज छलफल चाहिँ निकाल्ने भन्ने कुरो, आज चाहिँ त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउँ, निचोडमा चाहिँ नि पुर्याउँ भन्ने कुरो। रिमुभ हानेपछि त कुरो सकिएको त, त्यो गर्नु भएन। अब चाहिँ खास कुरो के थियो भन्ने कुरो हेर्नु।
पुऱ्याउनु न, पुऱ्याउनु मधेस आन्दोलन अनि त्यसपछि जाति जनजातिका गफ थिए, ल पुऱ्याउनुहोस् तपाईँ।
हेर्नु। हो।
हो, सन्जु दाजुले निकाल्नु भएको कुरो हो। अब यहाँबाट स्टार्ट हुन्छ। त्यहाँ चाहिँ के भएको थियो, खास के हुनुपर्ने थियो, त्यहाँनिर निष्कर्ष चाहिँ त्यति निस्केको पाइनँ मैले चाहिँ नि। म पनि बोल्न नमिल्ने अवस्थामा थिएँ त्यति बेला। हेर्नुहोस्, अघि म तपाईँहरूलाई सुनिरहेको थिएँ, खास कुरो के थियो। आज दुवैजना यतै हुनुहुन्छ, यसलाई चाहिँ नि निष्कर्षमा पुर्याउने कि भन्ने चाहिँ नि मेरो मनासय हो। इफ तपाईँहरू तयार हुनुहुन्छ भने, होइन भने त हामी टपिकमै जान्छौँ, समस्या भएन सरहरू। कुरो चाहिँ त्यो हेर्नुहोस्।
My Lord, topic change किया जाए।
ल तपाईँ नयाँ टपिक निकाल्नुहोस् जयजी, ल अब तपाईँको पालो।
मार्केट किन झर्यो?
चाहिँ भएन, यो चाहिँ भएन। जयजी, तपाईँलाई चाहिँ यो कङ्गालले जयजी भन्न चाहिँ सुहाउँदैन। यो भर्खरको भाइ हो, जय सर भन्नु पर्यो कि जय दाई भन्नु पर्यो, भएन यो चाहिँ।
सन्जु सर, तपाईँ पनि त्यस्तो कुरा नगर्नु। यहाँ भाइ भन्नुहोस् कि सर भन्नुहोस् कि कुनै मतलब छैन।
त्यसो त सञ्जय दाईलाई त हजुरबाबु भन्नुपर्ने हो।
तपाईँको सन्जु दाई, तपाईँ दुई तिन दिनदेखि मैले सुनिरहेको छु कि तपाईँ यहाँनिर चाहिँ क्लब हाउसै नआउने भन्ने मान्छे किन दिनदिनै आउनुभएको ल भन्नुहोस्, तपाईँको खुलस्त मनले भन्नुहोस्, के हो तपाईँको राय?
ए कङ्गालजी, सञ्जयजीलाई हजुरबाबु भन्नु पर्ला है फेरि।
यो त मेरो आज लास्ट दिन लास्ट डे भन्दैछु त।
होइन हजुर सन्जु दाई, तपाईँले भन्नुभएको 3 दिन भइसक्यो लास्ट डे लास्ट डे भनेको, वास्तवमा तपाईँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् सबैलाई।
होइन, के भन्न चाहनुहुन्छ भने तपाईँको लास्ट डे कहिले हो त्यो भन्नु पहिला।
आज पनि लास्ट डे भन्नुभएको छ, हिजो पनि लास्ट डे भन्नुभएको छ,
त्यो त गौतमजीलाई सोध्नु न।
लास्ट डेमा के भन्न चाहनुहुन्छ भन्नुहोस्, म पनि सुन्न चाहन्छु दाइ।
लास्ट डे भन्दा पनि लास्ट डे तपाईँको लास्ट डे चाहिँ कहिले हो त्यो भन्नु क्या सञ्जय दाई।
यो त गौतमजीलाई,
होइन, बिचरा सञ्जय दाईको दुखेसो पोख्ने, रिस पोख्ने, रुने कराउने ठाउँ यही हो। अनि कहाँ जानुहुन्छ? यहाँ आउनु त पर्यो नि।
यो त गौतमजीलाई सोध्नु क्या।
त्यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ है, यो चाहिँ ठिक छ है।
अनि यो त गौतमजीलाई सोध्नु न, 2400 पछि म मार्केटै आउँदिनँ भन्नुहुन्थ्यो, आइराख्नु भएको छ हाम्रो गौतमजी, अझ दनक दिइराख्नुहुन्छ मलाई। उहाँलाई सोध्नु न,
होइन, गौतमजीले त स्वीकारिसक्नु हो, मान्छेले स्वीकार्नु भएन। गौतमजीले मैले यसो भनेको थिएँ, मलाई माफ गर्नु होला, म फेरि लाएँ है यतै, म जान भनेको जान सकिनँ, म आफू चेन्ज भएँ भनेर भन्नुभयो। उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ पहिले नै।
गौतम सरले 2400 आएपछि भन्नुभएको हो कि फर्केर आओस् न अनि त्यहाँ।
होइन, 24 कटेपछि नै पनि भन्नुभएको छ, हामीले सुनेको छौँ।
मलाई माया लाग्छ क्या, मलाई पनि साह्रै माया लाग्छ हाम्रो परशुरामजी, हाम्रो यहाँ बोलिराख्नु भएको छैन, हाम्रो अझै आमै लक्ष्मी सर उहाँ, अन्त हाम्रो गौतमलाई त म मरे कहाँ कङ्गाल, अब यत्रो साथीभाइलाई कहाँ छोडेर जानु, अब यो छोडेन भने हाम्रो राजनजी कसरी छोडेर जाउँ क्या, मलाई साह्रै पीडा भइरहेछ के छोडेर जाउँ।
सन्जु बाबाले, सन्जु दाले छोडेर जानुभयो भने उहाँको लास्ट दिन हो भने मेरो सेकेन्ड लास्ट दिन है फेरि।
अब छोडेर जा भन्छ यिनीहरू, के भन्नु त अब यी साथीहरूलाई, छोडेर जा अरे ल हेर्नु त ल।
अब तपाईँलाई माया गरेर छोडेको छ भने भोलि मलाई नि भन्दैला, त्यही भएर त मैले मेरो त तपाईँको लास्ट दिन हो भने मेरो सेकेन्ड लास्ट दिन हो भनिदिएको।
त्यसरी पछि पछि पनि नजोड्नु के जय सर, त्यति पनि होइन, यति यति साह्रो पनि।
हो, यसै बिचमा चाहिँ नि हाम्रो पोजिटिभ सरले, यसै बिचमा हाम्रो पोजिटिभ सरले चाहिँ नि एउटा कमेन्ट लेख्नु भएको छ, 100 पोइन्ट घट्यो भने फेरि सब 2300देखि 24को पोर्टफोलियोमै पुग्छ कि भनेर चाहिँ नि प्रश्न राख्नु भएको छ जस्तो सरहरू। कुरो चाहिँ के हो, हामीले चाहिँ नि यसलाई विश्लेषण गरौँ है, आफू आफूले मनमनभित्रै चाहिँ नि विश्लेषण गरौँ सरहरू। खास यो आजको माइनर करेक्सन,
त्यो उहाँको पोर्टफोलियो, त्यो उहाँको पोर्टफोलियो हो होइन,
तर यो आजको चाहिँ माइनर करेक्सन।
उहाँको पोर्टफोलियो एकदम भोर्टाइल छ, भोर्टाइल टाइपको पोर्टफोलियो त एकचोटिमा 5% 7% बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यो उहाँको पोर्टफोलियो हो, अब आफ्नो पनि पोर्टफोलियो हिसाबले गफ गर्न पाइयो नि त प्रभु। अब के खै पोजिटिभजीलाई माथि बोलाउनु त, उहाँले क्लब हाउसमा
तर पोजिटिभ सरको एनालाइसिस चाहिँ नि मलाई एकदम मनपर्छ सरहरू, म चाहिँ उहाँको एकदम एकदम फलोवर पनि हो। त्यो हिसाबले पनि म
आमै सेयर मार्केटमा त यो क्लब हाउसमा जति कमाउने मान्छे त उहाँले प्रकाश दाई, सरकाश दाई, मलाई सलाई सबैलाई यो त के के छ नि यहाँ बोल्ने सबै, तपाईँ त केही पनि होइन भुसुना, सबैले चाहिँ उ गरेर उहाँले जति पैसा त उहाँले त लगभग तपाईँ हामीले बरु एक गुणा कमायो होला, उहाँले त 5 गुणादेखि 7 गुणा कमाइसक्नुभयो। त्यस्तो मान्छे हो नि त, कस्तो कुरा गरे यार।
हो हो हो।
हो सरहरू। तर आज धेरै सरहरू
तर आज कङ्गाल सरको चाहिँ धेरै कुराहरू राम्रो हुन्छ है। जसले जतिसुकै कमाओस् त्योसँग हामीलाई मतलब भएन। जसले चाहिँ हामीलाई यहाँ आएर मोटिभेट गर्छ, जसले चाहिँ हामीसँग अब राम्रो कुरा गर्छ होइन, त्यो मान्छेलाई चाहिँ हामीले राम्रो मान्छे मान्ने हो।
हो
तर पर्सनल रूपमा कसले पैसा कमाउँछ, कसले गुमाउँछ, त्यसलाई चाहिँ हामीले मतलब राख्नुहुन्न है दाइहरू।
हो
मैले यही भने है।
हो हेर्नुहोस्। सो म चाहिँ नि बजार चाहिँ नि 9000मा पुग्दा पनि तपाईँहरूलाई यसरी नै मोटिभेट गरेर आउँछु सरहरू अघि, र 1800मै पुग्दा पनि चाहिँ नि यसरी नै मोटिभेट गरेर आउँछु सरहरू। हेर्नुहोस्।
यो हो नि त लाइन।
हो
जसरी मार्केट जसरी गए पनि जे गरे पनि मोटिभेट गर्नु पर्यो नि त।
भनेपछि
हो हो।
मार्केट आज घट्छ के छ,
अनि आजको चाहिँ नि
भनेपछि
भोलि बढ्छ के छ।
करेक्सन, आजको चाहिँ नि माइनर करेक्सनलाई झरेक्सन भनिदियो भने त के हुन्छ, निद्रा लाग्ला त सरहरू? लाग्दैन नि। सो आजलाई माइनर करेक्सनको रूपमा लियौँ, भोलि चाहिँ नि योभन्दा ठुलो करेक्सन आयो अथवा कन्टिन्युस चाहिँ यस्तै किसिमको चाहिँ नि करेक्सनहरू आउन थाल्यो भने चाहिँ विचार गरौँला, कस्तो स्ट्राटेजी अपनाउने भन्ने कुराहरूको छलफल गरौँ भनेर चाहिँ मैले अघिदेखि भनिरहेको छु सरहरूलाई।
हो क्या हो
खास कुरो त्यो हो नि सरहरू।
ए कङ्गाल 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 भाइ, माइनर
हजुर दाजु।
पोर्टफोलियोको लस देखेर धन्नै बेहोस भएको छैन तपाईँ। माइनर नहुनु न कङ्गालजी यार।
भोलि पनि हुनसक्छ, यो भोलि पनि हुनसक्छ माइनर करेक्सन होइन, एक दुई दिन भएर आज छैन।
हो, त्यही त हो। इफ त्यो भयो भने के गर्ने भनेर मैले दाजुलाई सोधेको दाजु, इफ भोलि।
केही न केही, केही न केही चुप लाग्ने बस्ने, चुप लाग्ने बस्ने, केही न केही।
तर दाजु यो 2900मा छिर्ने त फेरि हामी त बिजोग हुन्छ दाजु, म जस्तोको त बिजोग हुन्छ दाजु।
अनि के खाने बिच बिचमा, किन बिच बिचमा फाल्ने, बिच बिचमा उठाउने, बिच बिचमा।
है।
कसले भन्यो यो माइनर करेक्सन हो भनेर? कसले भन्यो?
ल हाम्रो ह्याप्पी सिंह अरुण दाजु आउनु भएको छ, अब चाहिँ उहाँको पनि सुन्छौँ हामी, उहाँको सुन्छौँ सर।
मेरो केही सुन्नु पर्दैन, यो मेजर करेक्सन हो, यति हो कुरो।
ए आयो ल।
अब यस्तो मेजर करेक्सन हामीले कतिवटा देख्न सकिएला त सरहरू भन्ने कुरो चाहिँ मेरो खास प्रश्नको आशय, मेरो कुरोको आशय चाहिँ नि त्यो थियो अघि।
अब
तपाईँहरूले चाहिँ यसलाई अलिकति लिटरल मिनिङमा बुझ्नुभयो, डेनोटेसन भन्छ अङ्ग्रेजीमा, कोनोटेसन भन्ने वर्डलाई चाहिँ युज गरेर हामीले त्यसरी बुझौँ सरहरू। यहाँनिर ठ्याक्कै स्ट्रेटली भन्दाखेरि चाहिँ नि अलिकति गाह्रो पर्छ। सो यसलाई चाहिँ नि कोनोटेसन भन्ने वर्डलाई चाहिँ नि अप्लाई गरेर चाहिँ बुझौँ सरहरू। अघि कुरो चाहिँ नि त्यो सरहरू। तर आजको चाहिँ माइनर जस्तो लाग्छ मलाई चाहिँ नि। अब मेजर चाहिँ कस्तो हुन्छ, कस्तो होला भोलिको दिनहरूमा भन्ने चाहिँ त्यो कुराको जुन कौतूहलता चाहिँ ममा छ सरहरू। सो के गर्ने भनेर सन्जु दाजु लगायत धेरै सरहरूलाई चाहिँ नि सोधिरहेको छु मैले।
2942 भन्दा तल मेजर करेक्सन।
हो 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 हो।
आज क्लब हाउसमा को नयाँ मान्छेको स्वर सुन्यो यहाँ भर्खर?
हाम्रो ह्याप्पी सिंह आउनु भएको छ, ह्याप्पी सिंह।
एकछिन धारा प्रवाह दिनु पर्यो सर, तपाईँको नयाँ मान्छेको कुरा सुन्नु नपाएर यहाँ कान तरसिरहेको छन् सर। ल त अलिक एकछिन दिउँ त सर। ल ल अरुण सर, दिउँ सर, दिउँ।
म केही पनि दिँदिनँ। मान्छेहरूले चाहिँ सेयर बजार कता जान्छ, तल जान्छ कि माथि जान्छ भनेर मलाई 50वटा क्वेसनहरू मेसेन्जरमा सोधिराख्नु भएको छ। म त्यस्तो कुनै पनि प्रेडिक्सन गर्दिनँ। यो 2550, 2880, यो माथिको जुन टाइटल छ 3720, यो यस्तो खलिबली हो मेरो लागि। मेरो लागि भनेको आजकै रेड क्यान्डल, जुन आजको रेड क्यान्डल बनेको छ त्यही सपोर्ट हो र त्यही रेसिस्टेन्ट हो। यदि माथि रेड क्यान्डलभन्दा माथि जान्छ भने बाई हो, रेड क्यान्डलभन्दा तल जान्छ भने भोलिदेखि बजार सेल हो। सिम्पल फर्मुला छ। मलाई यो कहाँसम्म तल जान्छ कहाँसम्म माथि जान्छ मलाई के मतलब छैन। हेर्नुहोस्, यो रेड क्यान्डल भनेको, आजको रेड क्यान्डल भनेको मेरो लागि सपोर्ट र रेसिस्टेन्ट हो। माथि तान्नु न भनेर एकजना सरले लेख्नु भएको छ, उहाँलाई तानिदिनु माथि।
र यो 2943 पछाडि मेरो चाहिँ स्टप लस अथवा प्रफिट बुकिङ के भन्नुहुन्छ तपाईँहरू, त्यो हिट भएको हो। म चाहिँ सर्ट टाइम फ्रेमवाला मान्छे हो, लङ टाइम फ्रेम हेर्दिनँ म। 2942तिर प्रफिट बुकिङ भन्नुहुन्छ कि स्टप लस भन्नुहुन्छ, त्यो हिट भएको हो। सो I sell. भोलि बढेछ भने के होला, फेरि केही फरक पर्दैन। हेर्नुहोस्, पैसो हातमा छ।
यसैबिच हाम्रो चापागाई दाई आउनु भएको छ। चापागाई आज हाम्रो चाहिँ नि रेस्पेक्टेड चापागाई दाई आउनुभएको छ। उहाँको कुराहरू पनि सुनौँ सरहरू, धेरै भयो उहाँलाई नसुनेको अघि, उहाँलाई पनि सुनौँ। धेरै पछाडि चापागाई दाई आएको जस्तो मैले चाहिँ फिल गरेको छु। चापागाई दाईलाई चाहिँ आजको बजारलाई कसरी
उहाँको सुन्नै पर्दैन, उहाँलाई एउटा गीत गाउन लाउनुहोस्, त्यति हो कुरो।
उहाँलाई सुन्नु आज। ल चापागाई दाई स्टार्ट गर्नुहोस् दाजु, तपाईँको अब चाहिँ सुन्नु पर्यो।
सबैले गाली खानलाई बोल्ने हो कि के हो?
होइन होइन, अलिकति डिप्लोमेटिक भएर बोल्नु पर्यो दाजु, गाली खाइँदैन। डिप्लोमेटिक भएर बोलियो भने चाहिँ नि गाली
नै बोल्नुभन्दा नि गानै गाउनु पर्यो चापागाई हजुरले।
यस्तो छ कि सबलाई किन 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 भन्यो भने चाहिँ यहाँ चाहिँ अब सबले चाहिँ यो राम्रो मान्छे रहेछ, यसले चाहिँ बजारप्रति राम्रो खालको भावना राख्यो भनेर ताली बजाउँछन् होइन। अब यहाँ बेच भन्यो भने फेरि यसले बेचेर बसेर चाहिँ बजारको विरोधी मान्छे हो, यसले बजार घटाउनलाई कुरा गर्यो भन्छन्। अब म कस्तो खालको कुरा गरौँ भनेर सोध्न चाहेँ पहिला।
किनबेच त भन्नै नपाइने भनेछ।
सबैभन्दा राम्रो गीत गाउनुहुन्छ, गीत गाउनु राम्रो हुन्छ चापागाईजी, सबैभन्दा माथि माथि सैलुङ्गेमा।
हाम्रो पहिला हाम्रो प्रयास जारी छ सरले चाहिँ नि आफ्नो डिपीमा थिचेर आउनु पर्यो है सर। तपाईँको चाहिँ यताबाट इन्भिटेसन गइसकेको छ, तपाईँ आफ्नो डिपीमा एकचोटि क्लिक गर्दा आउनु पर्यो सर।
ए चापाङ्गे आएछ, चापाङ्गे आज मैले किनेको स्टकहरू सबै बताइदिन्छु, अनि त्यस पछाडि त्यसमा किन्न बेच्न के मन लाग्छ गर्नु है। फेरि पछि दाइलाई फाइदा भयो मलाई चाहिँ घाटा लाग्यो भने चाहिँ नभन्नु।
ल ल भन्नु त दाइ, भन्नु त।
भनौँ, साँच्ची भनिदिउँ?
भन्नुहोस् ल।
खै एकछिन एसटी अलर्टमा गएँ म अहिले।
अरे दाइ के बोल्नु भएको छ यार, अलि नजिक आएर टाढो बोल्नुहोस् न यार, आफूले मात्र सुनेर के काम।
ए ल, मैले सिएचएल किने 400मा, 401 रुपियाँमा।
सुनेन हौ सन्जुको त एकादेशमा सुने जस्तो अलिअलि।
ए सुन्नेन, अलि मालको गिलास उता राखेर आएर बोल्नु न नजिक दाइ यार।
सय सय कम्पनीको नाम भन्नु न यार। ए लेरेङ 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 यस्तो बोली त किन यस्तो लागेन दाइ? मैले भने मैले आज जेबिएलबी किने, सिआरबिएल बेच्थेँ, सिम्पल।
हेलो।
सक्नुहुन्छ भने डुबाउनुहोस् चापागाईलाई, जेबिएलबीमा छ चापागाई।
अनि चापागाई सरले त अनि 2200 भन्दा माथि त म त किन्दै किन्दिनँ, 1800 मात्रै किन्छु भन्नुहुन्थ्यो त, अनि कसरी फेरि किन्नुभएछ त सर?
अनि त्यो 2200को इन्डेक्सको लेभलमा छ त्यो। अहिले पनि तपाईँको इन्डेक्स वाइज हिसाब गर्ने हो भने अरू कुनै कुनै micro finance into 3 times माथि गइसक्यो गयो भने त्यो बिचरा त कति बढेर त्यो 1400-1500मा लेरेङ लेरेङ 1300देखि 1500मा लरेङ लरेङ गरिरहेको थियो, कति बढेर त्यही 200-250 300 त बढ्यो नि। सक्नुहुन्छ भने डुबाउनुहोस् न, मलाई डुबाउनुहोस् न।
खै पहिला होइन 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 सर, तपाईँले पहिला यस्तो कुरा गर्नु भएको थिएन, त्यही भएर हो। तपाईँले सक्नुहुन्छ डुबाउनुहोस्, सक्नुहुन्न नडुबाउनुहोस् भन्ने कुरा होइन, तर हजुरको कुरा मैले पनि सुनेको थिएँ। अनि हजुरले चाहिँ जहिले भन्नुहुन्छ मेरो कुरालाई चाहिँ किन तपाईँहरूले इन्कार गर्नुहुन्छ यताउता भन्दै गर्दाखेरि सबै साथीहरूले चाहिँ 2200मा त कसरी चाहिँ नि उहाँले किन्नु भएन, सबै सेल आउट गरे भन्नुभयो, कमसेकम नेप्से इन्डेक्स त माथि नै जाला भन्ने सबैको सोच थियो नि त सर त्यो टाइममा। अनि हजुरले त्यो भन्दाखेरि सबैले हजुरलाई चाहिँ गाली गरेको याद छ हजुरलाई?
अब यस्तो हो कि गाली गर्ने नगर्ने भन्दा पनि बजारप्रति आफ्नो धारणा राख्ने हो, मेन कुरा त्यही हो नि। अब त्यसमा चाहिँ मान्छेहरूलाई चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा हो। अब त्यही हो, ढिलो चाँडो चाहिँ करेक्सन आउन थियो बजारमा, आयो। यो भनेको हेल्दी करेक्सनको रूपमा लिनु पर्यो होइन। अब यो भन्दैमा चाहिँ तपाईँहरू डुब्नुहुन्छ सिक्नुहुन्छ नभनौँ।
चापागाईजीले आफूले भनेको कुरा आफैलाई चित्त बुझेन होला होइन, पछि आएर त त्यो बेला भनेको कुरा।
ए छोडिदिनु यार, म भनेको अर्कै हो कि ट्रेडर हो कि, म अर्कै ट्रेडर हो कि, तपाईँहरूले मलाई बुझ्नुहुन्न कि सर।
चापागाईले आफ्नै कुरा आफ्नो लागि आफ्नो कुरा भन्नुभएको, तर बुढा भन्दा भन्दै भन्दा भन्दै ठोकुवा गरिदिन्छन् र यहाँ गाली खाने बाटो भएको हो।
चापागाईले भनेको कुरा चाहिँ उहाँको आफ्नो व्यक्तिगत विचार भनेर बुझौँ न। त्यसो भए त्यसरी बुझेपछि गाली पनि गर्नु पर्दैन अनि केही भन्नु नि परेन।
हेलो गाइजहरू, के हो, के पारा हो यो?
खासमा चाहिँ यस्तो हजुर परिवर्तन दाई नमस्कार दाजु।
कङ्गालजी, कङ्गालजी। जम्मै हक्काने, जम्मै हक्काने। के अहिले त जाडो महिना सुरु हुन लाग्यो, सर्पहरू त दुलाडा निस्किया त फुतुरु निस्किन थाले।
सरहरू, मेरो एउटा प्रश्न छ यहाँ।
त्यही त दाजु, मैले भनिरहेको छु
मेरो चाहिँ नि
के पारा हो यो?
दाजु, आज चाहिँ यो माइनर करेक्सन हो, हक्कानिनु पर्दैन भनेर सरहरूलाई सम्झाउँदैछु
सर सर को नै चाहिँ भन्न मिल्दैन है।
होइन, परिवर्तन दाजुले चाहिँ 3200 नकटिकन कसैलाई बोल्न दिनुहुन्न भनेको के हो कुरो?
दाजु।
खास केही भएन त यहाँ।
अब चापागाईजी चाहिँ निस्किनु भएछ 2600 सबैलाई कराइरहनु भएको थियो बेच बेच भनेर, 3000 पुगेर 14 भुवन घुमेर आइसके मान्छेले। अनि बल्ल उहाँ चाहिँ मेरै ठाउँमा आयो भन्दै आइपुग्नु भयो क्या। हो चापागाईजी, के हो पारा तपाईँको? मान्छे कहाँ कहाँ के के गर्छ डबल बनाइसके यार, के तालको मान्छे हो यो?
ए हजुर, म के भन्ने यार, मैले भन्यो भने पत्याउनु त्यही भएर नभनौँ।
अब तपाईँले भने 2600 2500मा भने बेच भनेर अब मान्छेले 3000 पुगेर चाहिँ के के गरिसके।
अब यहाँ मैले आज उठेको ल, आजै मेरो यहाँ हात चिलाएर जेबिएलबीमा फत्तै गयो पैसा यार, तनाव भयो।
अब टोपी लगायो त तपाईँलाई भइगयो।
होइन, चापागाईले माइक्रोमा इन्ट्री गरेपछि सेलिङ प्रेसर आयो कि के हो?
हो त, अनि उहाँले चाहिँ अनि उहाँले हल्लाइदिनुहुन्छ, जहाँ टेक्यो वहीँ हल्लिन्छ। उहाँले टेके भूमि त थरर भुइँचलो गएको जस्तो हुन्छ, हेर्नुहोस्।
यस्तो हो नि त, सिआरबिएल बेचेको त्यो पैसा चाहिँ कहाँ हालौँ कहाँ हालौँ भएको थियो, त्यही हालेको, अरू त केही होइन।
मेरो एउटा प्रश्न छ क्या, यो मेरो चाहिँ एक दुईवटा मैले कम्पनी बेचेको थिएँ होइन, सबै कम्पनीको।
ल हेर, यिनी कहाँबाट आयो मान्छे, कहाँबाट आइपुग्यो, कहाँबाट आइपुग्यो, ए कहाँ हरायो तपाईँ?
ए परिवर्तन चाहिँ एक मिनट, सटअप, एक मिनट। मेरो समस्या छ, समस्याको समाधान गरिदिनु पऱ्यो। मैले दुई तिनवटा कम्पनी बेचेको थिएँ, सबैको इडिआइएस आयो, आरएलएफएलको इडिआइएस आएन, किन आएन यो पत्ता लगाइदिनु त प्लिज।
केही बोनस सोनस दिनलाई बुक क्लोज भयो कि?
आरएलएफएल भन्ने कम्पनीको इडिआइएस मेरो आएन, किन आएन यो पत्ता लगाइदिनु होला सरहरू please. I am too much suffering big problem here.
फोरी बिकेन कि, बिकेन कि?
बिक्री भइसकेको छ, मोबाइलमा मेसेज आइसकेको छ सोल्ड भनेर, तर किन इडिआइएस आएन? अरू सबै कम्पनीको आयो, यसको किन आएन?
तपाईँको चाहिँ पिएमएस,
अरुणजी, ब्रोकरलाई फोन गर्नु न, ब्रोकरलाई फोन गर्नु न, ब्रोकरले भनिदिइहाल्छ त।
तपाईँको खातामा सेयर छ कि छैन हेर्नु न।
त्यो भनेको त अन्तिम अप्सन हो कि तपाईँहरू भन्नुहोस् न, तपाईँहरू विज्ञ होइन यहाँको।
तपाईँको खातामा सेयर छ कि छैन?
होइन, अरुणजीले अनि आजको क्यान्डल हेरेर भोलि ट्रेड गर्छु भन्ने, अनि आजै इडिआई आउँछ भोलिको ट्रेडको भने के कुरा गरे?
उहाँले बेचे भनेर सुनाउनु हो कि?
के अरे त्यो के अरे एकचोटि त्यो लास्टको त्यो डब्लुसिसी भन्ने छ नि, त्यहाँनिर गएर एकचोटि फेरि गर्नु त।
तपाईँको खातामा सेयर छ कि छैन हेर्नुहोस्।
त्यो टाइम टाइममा त्यस्तो भइरहेछ आजकल, त्यसबाट गर्नु एकचोटि डब्लुसिसी एकचोटि चेक गर्नु।
पर्चेस सोर्सहरू सबै भएको छ होइन, पर्चेस सोर्स सबै भएको छ,
होइन, त्यो त त्यो उतापट्टिकोमा एकचोटि डब्लुसिसीमा क्लिक गर्नु न, त्यहाँ छेउकोमा के।
WACC।
Number count सबै भएको छ, तर इडिआइएसमा चाहिँ त्यो कम्पनी नै देखाउँदैन क्या।
ए मुला हामी हम खडे है, अभी हम जिन्दा है।
तपाईँले फेरि एकपल्ट चाहिँ पर्चेस
अँ लक्ष्मी दाईले भन्दा यो लक्ष्मी दाईले भन्दा अरू कसैले भन्न सक्दैन, यो अरू सबै फेकै हो।
यसको बुकलोज छ, बुकलोज भएपछि एक दिन दुई दिन ढिला आउन सक्छ। त्यो
भनिरहेको छु त, भनिरहेको छु त मैले, त्यही त भने।
कसरी यो चाहिँ के को बुक क्लोज आरएलएफएलको चाहिँ?
बोनस दिन लाख भनेर सोधेको थिएँ त मैले अघि।
एक मिनट त हेर्नु पऱ्यो, कहाँ छ यो?
बोनस है।
मैले कहीँ पनि देख्दैन यो बोनस सोनस।
तपाईँलाई म अहिले स्क्रिन पठाइदिन्छु।
होइन, मैले भने
लक्ष्मी दाजु, अनि के छ त मार्केटको चाम कतिको छ अहिले?
यसको अहिले म पढेर सुनाइदिन्छु। I am eating rice, म खाना खाँदैछु। यसको अरुणजी म तपाईँलाई अहिले पठाइदिन्छु ल, बुकलोजको त्यो
हो के हो अघि भनेको मैले भने बुक क्लोजै भनिदिएको छु।
त्यो हो रहेछ ल, यहाँ न्युज आएको रहेछ नि त, 7 गते बोनस सोनस केही नदिने, बोनस सोनस केही नदिने भनेर चाहिँ यहाँ 7 गतेको लागि मिटिङ पारित गरेको रहेछ। हौ समिति कम्पनी सञ्चालक समितिले शुक्रबार असार 7 गते बोनस बैठकले लाभांश वितरण नगर्ने निर्णय गरेको हो भन्ने चाहिँ हेडलाइन सहित चाहिँ न्युज आएको रहेछ यार।
अनि भर्खरै मैले भनिदिएँ होइन त, मैले भने पत्याउने,
तपाईँ पनि यार।
मैले भर्खरै भनिदिइहालेँ त।
अनि बोनस सोनस केही नदिने भने चाहिँ किन चाहिँ यो यिनीहरूले चाहिँ यो चाहिँ नि इडिआइएस गर्न चाहिँ बन्द गरेर?
बोनस बुक क्लोज त हुनु पऱ्यो नि त, बुक क्लोज त हुँदैन त कम्पनीको, कतै गर्छ हुन्छ।
बुक क्लोज त भइहाल्छ नि।
अनि बुक क्लोज चाहिँ जानकारी नगरिकन किन गरेर यिनीहरूले? मलाई त केही जानकारी नै छैन त,
यो बिचमा होइन, यो
बोनस नदिए नि खाना साना दिन्छ होला नि।
होइन होइन, यस्तो हो क्या तपाईँको यो कम्पनी खै सुने भने क्या भने सुन्नु पऱ्यो नि भने, बुक
मलाई केही जानकारी नै छैन यो कम्पनीको बारेमा। अनि
छ पत्रिकामा आज सुन्नुहोस्, राष्ट्रिय पत्रिकामा निकाले, सुन्नु राष्ट्रिय पत्रिकामा निकालेपछि तपाईँलाई जानकारी भएको भन्ने
क्लोज किन गर्ने भने, बुक क्लोज किन गर्ने?
त्यो होइन, यहाँ टिएमएस जुन टिएमएस हुन्छ नि हाम्रो टिएमएस हामीले जुन खोल्दाखेरि त्यहाँ आउँछ नि त सबै।
मान्नु।
अब त्यो पिएमएलआईको आयो, अरूको आयो, अरूको आयो, यसको चाहिँ किन टिएमएसमा आएन त?
त्यसको पनि आएको थियो, तपाईँले याद गर्नु भएन, तपाईँले याद गर्नु।
याद नगर्ने, आफू याद नगर्ने। अनि त्यसपछि मैले भर्खरै बोनस सोनस दिन लाएर बुक क्लोज भयो होला नि त भन्दाखेरि चाहिँ भित्र विज्ञ को छ यहाँ, को छ विज्ञ बारे ल प्रश्न गरेँ मैले भनिदिइरहेको
यसको अलिक अगाडि नै आएको हो क्या,
त्यसको हल्ला हल्लै केही नगरिकन डाइरेक्ट बुक क्लोज भयो क्या। मैले त नकिन्न पाएँ नबेच्न पाएँ, यसरी आज चाहिँ बेचेको होइन।
यसको हप्ता 10 दिन अगाडि नै आएको हो क्या न्युज, तपाईँले याद गर्नु भएन त्यतिखेर।
जमानाको कुरो भनिरहेछ। अनि त्यसपछि यो बुक क्लोज चाहिँ किन गर्नुपर्छ, केही पनि नदिए पनि केही पनि
अब सर्किट हानिरहेको मालको बोनस नदिने न्युज कसले हाइलाइट गर्छ र भनेको ए बुढा।
त्यही त नि, त्यही त नि। अनि यसको बुक क्लोज किन हुन्छ भन्ने छैन।
होइन, यो बोनस नदिने भन्दा झन् यसको प्राइस त झन् बढ्ने भयो है। मैले त बेकार बेचेछु, अब त नबेचेको भनेपछि फेरि किन्नुपर्छ।
सर्किट हानिरहेको मालमा अनि यहाँ बोनस सोनस कसले हिसाब गर्छ? तपाईँ पनि अरे अरुणजी यार के पारा हो यस्तो यो।
आफै प्रश्न गर्ने आफै उत्तर दिने, यो चाहिँ भएन है, यो चाहिँ भएन है। अरुणजी के हो पारा तपाईँको?
त्यस्तो होइन क्या, त्यस्तो होइन।
बेपत्ता लापत्ता के पारा हो त्यो?
आज बजार घट्यो है,
ल ल ल म चाहिँ
अब किन्ने फुल्ली लोडेड हुने हो नि भोलिपल्टै।
ए यार यो धर्काको धर्का पनि बुझि नसक्नु छ कहिले के को क्यान्डलको चाहिँ भोलिपल्टको क्यान्डलले कन्फर्म गर्छन् भन्छन्, कहिले के पाछन्।
गौतमजी, मेरो चाहिँ एउटै मात्रै आजको ब्रह्मज्ञान के छ भन्दाखेरि आजको जुन रेड क्यान्डल छ नि त्यसको बटम र त्यसको टप छ नि, आजको टपभन्दा माथि गयो भने बाई, बटमभन्दा तल गयो भने सेल, त्यति हो।
आजको क्यान्डलले हिजो अस्तिको हिजोको क्यान्डल कर्लप्पै खाएको छ र के छ हेरै छैन मैले।
हिजो अस्तिकोसँग मतलब भएन। अब आजको क्यान्डलको माथि माथि क्यान्डल बन्छ भने भोलिदेखि बाई, आजको क्यान्डलको तल तल बन्छ भने सेल। नर्मल फर्मुला छ मेरो। अब नेप्से तल जान्छ कि माथि जान्छ, तल गयो भने कति सय अङ्क तल जान्छ, माथि गयो भने कति सय अङ्क माथि जान्छ, यस्तो प्रश्नहरूको उत्तर म दिन सक्दिनँ।
हिजोको
हेर्नुहोस्, म चाहिँ आजकै क्यान्डललाई चाहिँ अन्तिम क्यान्डल मान्छु र यसैको सपोर्ट भनेको तलको बिन्दु हो र रेसिस्टेन्स भनेको माथिको बिन्दु हो। माथि माथि बन्द भयो भने किन्ने हो, तल तल बन्द भयो भने बेच्ने हो।
भनेपछि 2988 2888 आयो भने सबै भ्याइदिनुहुन्छ तपाईँले, फिनिस।
87 कतिसम्म आएको थियो, लगभग 100 अङ्कको।
अनि भनेपछि 1900 तपाईँको भनाइअनुसार चाहिँ अब 2885 84 आयो भने चाहिँ एक किताबमा राखी बेच्ने भन्न खोजे, के भन्न खोजे?
I am trader, यति भन्नु खोजेँ।
अनि ल अनि सुन्नु न, ल ल मानौ ल 88 84 आयो अरे, अनि तपाईँले बेच्नुभयो। अब अर्को बाइङ, तपाईँको बाइङ जोन चाहिँ कतिदेखि कति पोइन्टदेखि हुन्छ त?
अहिले सेलिङ जोन देखियो नि, आजको दिनमा सेलिङ जोन देखियो नि, त्यसै गरी कुनै दिन बाइङ जोन पनि देखिन्छ क्या।
यही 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 क्यान्डल।
200मा देखिन्छ
मतलब
अरुण सरले सुन नि,
कि 500मा देखिन्छ कि 1000मा देखिन्छ।
अहिले थाहा छैन माहौल हेरेर।
म भन्दै भन्दिनँ, म त फ्युचर प्रिडिक्सन कहिले पनि गर्दिनँ। हेर्नुहोस्, म विष्णु बस्याल होइन, म विष्णु बस्याल होइन,
अरुण सरले नेप्सेको अरुण सर
यति ल है, यति ल है, ल है, सम्पूर्ण धर्का शास्त्रीजीहरूले चाहिँ ल अरुणजीसँग सिक्नुपर्ने देखियो है।
म अमूल्य आचार्य होइन।
यत्तिको हुनु पर्यो क्या धर्का हेर्ने मान्छे त।
सुन्नु न, यो गर्नलाई उहाँको स्ट्राटेजी ठिक हो, तर त्यो नेप्सेको इन्डेक्स ट्रेडिङ हुनुपर्छ।
त्यो ABCDE 1 2 3 4 5 सबै मैले तानिसकेको कि।
इन्डेक्स किन्न पाउनुपर्छ, इन्डेक्स किन्नु भएको त होइन होला नि त।
ए मूर्खजी, ए मूर्खजी, नेप्सेको इन्डेक्स
यत्तिको नै होइन, धर्का चाहिँ तपाईँहरूको धर्का तान्ने मान्छेको हो, धर्का हेर्ने मान्छेको यहाँ त्यहाँ आउला भन्ने चाहिँ आफ्नो ठाउँमा छ, आफ्नो व्यक्तिगत त्यो विचार हो, तर यत्तिको नैतिकता चाहिँ चाहिन्छ के धर्का हेर्ने मान्छेमा। हेर्नुहोस्,
मूर्खजीलाई के भन्नु पर्यो भने नेप्से घटेपछि इन्डेक्स घट्न थाल्छ, इन्डेक्स घटेपछि स्क्रिप्ट पनि घट्छ। त्यो लगभग 90% जति तपाईँको कम्पनी पोर्टफोलियोको कम्पनीहरू घटेरै जान्छ क्या।
आज यत्रो अङ्क बजार घट्दा पनि
त्यही भएर
सरहरू, हेलो
दुईटा
नेप्से घट्नु भनेको तपाईँको इन्डेक्स घट्नु र स्क्रिप्ट घट्नु पनि हो, यति कुरा चाहिँ बुझ्नु पर्यो।
सरहरू, खै मलाई त्यस्तो लागेन सरहरू, मलाई त्यस्तो लागेन।
यदि कुनै इन्डेक्स बढेछ भने
मलाई भनिदिनुहोस् कि तपाईँहरूले मलाई, होइन सरहरू, कि तपाईँहरूले मलाई भनिदिनुहोस्।
अब आज माइक्रो फाइनेन्स बढेको छ नि होइन, माइक्रो फाइनेन्स बढेको छ, मलाई एकदम कन्फर्म थाहा छ कि माइक्रो फाइनेन्सको चाहिँ अबको फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ बब्बाल आउनेवाला छ।
हजुर हजुर,
म पनि माइक्रो फाइनेन्सलाई एकदम आँखा लाएर हिँडेको मान्छे हो, तर रिपोर्ट बबाल आउँछ भन्दैमा अब नेप्से नै झऱ्यो भने एउटा जब माइक्रो फाइनेन्स चाहिँ कति दिन टिक्ला क्या? ल आज टिक्यो, पर्सि टिक्ला,
मेरो 40 रुपियाँ घाटा लाग्यो हेर्नुहोस् अरुणजी, आज किनेको उडेर हानिदिएको
कति दिन टिक्ला क्या? नेप्से नै घट्न थालेपछि माइक्रो फाइनेन्स कति दिन टिक्ला? तर फर्स्ट क्वार्टर रिपोर्टमा चाहिँ म तपाईँहरूलाई के भन्छु भने नेप्सेको कम्प्लिट सेक्टरहरूमध्येमा सबैभन्दा बेस्ट रिपोर्ट भनेको चाहिँ माइक्रो फाइनेन्सको आउनेवाला छ फर्स्ट क्वार्टर रिपोर्टमा फन्डामेन्टल्ली।
40 रुपियाँ मलाई घाटा लाग्यो आज।
यति चाहिँ म भनिदिन सक्छु, ब्याङ्कभन्दा पनि राम्रो,
अनि
अरू कुनै सेक्टरभन्दा पनि राम्रो।
हाम्रा दुई चारजना साथीहरूले चाहिँ सबभन्दा राम्रो फन्डामेन्टल अहिलेको नेप्सेमा सबभन्दा राम्रो फन्डामेन्टल सबै चिजबाट राम्रो भएको भने इन्सुरेन्स हो, तैपनि इन्सुरेन्स बढेन भन्दै हिजो एकजना साथी हकार्नेको सुनेको थिएँ। फेरि कुरो के हो, हामीले कसरी बुझ्ने ल भन्नुहोस्। फेरि यो डाम्ना इन्सुरेन्सको चाहिँ यो हिसाबै बुझ्न सकिन्न यार, यो कहाँबाट डिपिएस निक्लिन्छ, कहाँबाट कसरी निक्लिन्छ।
तर इन्सुरेन्सको राम्रो छ है, राम्रोलाई राम्रो भन्नुपर्छ, इन्सुरेन्सको राम्रो छ।
म चाहिँ सिम्पल के बुझ्छु भने ब्याङ्कको
ल ल बुल्जीले, ल बुल्जीले बुझ्नु भएको रहेछ होइन। यो फोर क्वार्टरको रिपोर्ट अनुसार चाहिँ कुनले के कति दिन सक्ने क्यापेसिटी बनाएको छ, एउटा लिस्ट बनाएर चाहिँ क्लब हाउसका मान्छेलाई चाहिँ धर्म दया धर्मको काम गरिदिनु पर्यो।
पिएमएलआईले 10% दियो नि होइन, पिएमएलआईले बुझ्नुभयो नि कुरो। इन्सुरेन्सले पैसा चाहिँ जब इन्ट्रेस्ट रेट बढेर जान्छ तब मात्रै कमाउने हो, हेर्नुहोस्, नभए इन्सुरेन्सले पैसा कमाउँदैन। मेरो चाहिँ यति नै बुझाइ छ है।
अनि इन्सुरेन्सले त अब यो अस्ति घटेको बेलामा अलिअलि सेयर त उठाएर राखेका होलान्, सेयर बजारबाट नि लगानी गर्छन्, बुल बजार हो भने त यताबाट पनि पैसा कमाउलान् कि के हो कि कमाउँदैनन्?
अनि यो पिएमएलआईको इपिएस चाहिँ 8 देखाएको छ, तर त्यसले 10 दियो, यसले धेरै दियो त।
होइन, इपिएससँग मतलब हुँदैन अरे के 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 हिसाब गर्नुपर्छ अरे भनेर एकचोटि त भने सुनेको थिएँ, बिर्सिसकेँ।
त्यही त, हिसाब गरेर झन् इपिएस भन्दा थोरै दिन्छ भने जस्तो लाग्थ्यो, झन्
के भने यहाँ
क्यापिटल पुऱ्याउने दबाब छ कि यिनीहरूलाई त क्यापिटल पुऱ्याउने दबाब छ।
धेरै दियो।
यिनीहरूले चाहे बोनस दियोस्, चाहे सेयर दियोस्, चाहे राइट दियोस्, जेसुकै दियोस्, यिनीहरूलाई क्यापिटल पुऱ्याउनुसँग सम्बन्ध छ, अरू केहीसँग सम्बन्ध छैन, कमाइसँग सम्बन्धै छैन यिनीहरूको।
नन लाइफको थोरै आउँछ, लाइफको धेरै आउँछ। इपिएस भन्दा लाइफको धेरै आउँछ डिभिडेन्ड, नन लाइफको थोरै आउँछ। लाइफको धेरै आउँछ, नन लाइफको थोरै आउँछ। बुझ्नुभयो? लाइफको धेरै आउँछ, नन लाइफको थोरै आउँछ।
ल के के
बुझ्नुभयो?
यति त बुझ्यो, तर किन हो?
हेरेर क्यालकुलेसन गर्छन् दाजु, यो क्यालकुलेसन गर्ने तरिका भन्नु पर्यो।
लाइफको धेरै आउँछ, नन लाइफको थोरै आउँछ।
त्यो त अड्केको सिडी जस्तो हो क्या दाजु, त्यो क्या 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 मात्रै हो।
80%
कसरी आउँछ हिसाब चाहिँ कसरी निकाल्ने भन्ने सिकाउनु पर्यो क्या एक केटाहरूले।
80% विज्ञहरू सब दारू खाएर बोले कि आज क्लब हाउसमा।
सब बेचे हेर्नुहोस् चापागाईजी, सब बेचे, दारू खाए हिँडे, रमाइलो गर्दैछन् हेर्नुहोस्। म नि दारू खाइदिन्थेँ, तर मैले आज किनेको 40 रुपियाँ घट्यो।
त्यस्तो होइन है, होइन होइन, त्यस्तो होइन है।
चापागाईजीलाई चाहिँ एउटा धर्का देखाउनु पर्ने भयो होइन?
लक्ष्मी सरलाई दारू खाएर बोल्यो चाहिँ कहिले नभन्नुहोस् र कसैले पनि नभन्नुहोस् है।
होइन, will, हाम्रो will गुरु आयो कि क्या हो, will back भन्ने एउटा आइडी छ होइन।
यति कुरा चाहिँ याद राखेर बोल्नुहोस् है, चाहे बियरिस होस् चाहे बुल होस्। हजुर हजुर, बोल्नुहोस्।
चापागाईजीलाई चाहिँ एउटा धर्का देखाउनु पर्यो, तपाईँले चाहिँ इन्डिकेटर लाउनु पर्यो, चाहिँ नि त्यो आरएसआई लाउनु पर्यो, त्यस पछाडि लाउनु पऱ्यो एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको एउटा इन्डिकेटर, दुईवटा इन्डिकेटर लाएर हेर्नुहोस् बजार कहिले घट्नुपर्ने हो, कहिले घट्नुपर्ने हो बजार।
अब सिधै पुससम्म सुन्नु न, घटिने बढ्ने भन्दैन, पुससम्म साइडवेज जान्छ।
आरएसआई र एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको दुईवटा इन्डिकेटर लाएर बजार हेर्नुहोस्।
सुन्नु न, सिम्पल कुरा सुन्नु, मैले त्यो जान्दिनँ हजुर, त्यो धर्का तान्ने तपाईँको काम हो। बजार पुससम्म साइडवेज जान्छ, त्यसपछि पुसको अन्तिमबाट चाहिँ बजार बढ्न स्टार्ट गर्छ। पुस माघ फागुन चैतसम्म बजार बढ्ने हो। त्यतिखेरको लिडर भनेको के अरे लाइफ इन्सुरेन्स हो।
यी बुढाले त 6 महिनै थाङ्नामा सुताउने भयो त यार।
ए धर्का तान्न जान्दिनँ भन्ने अनि पुससम्मको धर्का तान्ने, what is this?
अहिले कति हो? वैशाख, जेठ, असार, साउन, भदौ, Asoj, Kartik, Mangsir, पुस, 4 महिना
पुससम्म त्यसलाई फ्युचर ट्रेडिङ भन्छ हो गुरु, फ्युचर ट्रेडिङ बुझ्नु नबुझेको कुराहरू।
हेलो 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 हेलो, एकछिनमा बोलौँ।
धर्का तान्न नजान्ने मान्छेले पुससम्मको धर्का तानिसक्यो, अब अर्को को आयो सुनाउने मान्छे?
है।
हेलो सर, एउटा क्वेसन सोध्न थियो हजुरलाई।
कडा आयो है, कडा आयो।
हेलो।
तपाईँको उत्तर चाहिँ चापागाई ठिस्लेसनले दिन्छन्।
हेलो। मेरो के यो जस्तै म त अब नयाँ हो कि, जस्तै आज मैले सेयर किनेँ होइन, जस्तै आज किनेको 28, 3 दिनपछि सेटलमेन्ट डेट छ कि, जस्तै अब मसँग अब आज 10 लाख किन्यो भने होइन, जस्तै खातामा पैसा छैन होइन, अब भोलि पर्सि बेच्यो भने चाहिँ त्यो पैसा त्यसैबाट कटाउन मिल्छ कि मिल्दैन नि?
मिल्छ मिल्छ मिल्छ।
एकदमै मिल्छ, एकदमै।
त्यो 28 त्यो लास्ट दिनको दिन बेचे पनि।
तपाईँ ब्रोकर डुबाउन जन्मेको मान्छे हो क्या यार?
त्यो सेटलमेन्ट डेटसँग मतलब हुँदैन क्या, तपाईँको खातामा सेयर आएपछि बेचिदिनुहोस्, सेटलमेन्ट भइहाल्छ अटोमेटिक, टेन्सन नलिनुहोस्।
यस्तो हुन्छ, यस्तो हुन्छ। त्यो त खातामा सेयर आउनलाई नि त अनि सेटल गर्नु परेन, सबैलाई कहाँ त्यो सुविधा दिन्छ र दाजु यार।
अब पैसै नदिकन कहाँबाट हालिदिन्छ त नि सेयर यार।
होइन, त्यो खातामा आयो भने अर्को पुरानो सेयर हुन्छ नि, त्यही बेचिदिनुहोस् न, दिइहाल्छ नि।
अँ।
त्यो पुरानो भनेको जस्तै मैले आज किनेको, जस्तै एउटा किनेँ होइन, अर्को सेयर चाहिँ अब मैले बेचिदिएँ भनौँ न, नभए त्यही सेयरै बेचिदिएँ भनौँ ल।
ए न त्यसको लागि तिर्न पर्दैन। आज एउटा सेयर किन्नुभयो 10 लाख बराबरको, तपाईँसँग आफ्नो खातामा 10 लाख बराबरको सेयर छ र बेचिदिनु भयो भने तपाईँले एक रुपियाँ पनि तिर्न पर्दैन, ढुक्क भएर काम गर्नुहोस्।
भन्नाले त्यही सेयर बेच्दै नि हुन्छ त्यो, जस्तै आज किनेँ होइन, आज किने।
होइन होइन, तपाईँको त्यही सेयर आयो भने त त्यही सेयर बेच्न नि पाइयो होइन।
त्यो होइन कि आफ्नो ब्याकअपमा छैन,
छ किता त
त्यो ब्याकअपको
त्यही
धेरै छ कि।
बेच्नु न त।
सेयर आयो भने त त्यही सेयर बेच्न नि पाइयो, त्यो सेयर छैन भने पुरानो सेयर बेचेर भए पनि सेटलमेन्ट गरिदिनु मिल्छ कि।
त्यो त मिल्यो कि, जस्तै मेरो आज किनेको 28 तारिकमा सेटल, 28 गतेसम्म तिर्न पर्ने, अहिले खातामा पैसा छैन, त्यो 28 गते नै बेचिदिए पनि त्यसैबाट कटाइदियो भने मिल्छ होइन?
तपाईँ खातामै हाल्दिनँ क्या, तपाईँ खातामै हाल्दिनँ, कसरी बेच्नुहुन्छ? हालिदियो भने चाहिँ बेच्न पाइयो।
तपाईँले ब्रोकरलाई भन्नुभयो भने चाहिँ मेरो खातामा त्यो सेयर हाल्दै म बेचेर तिर्छु भन्नुभयो भने चाहिँ हालिदिन्छ है फेरि।
होइन, त्यो नहालिदिए नि मेरो अरू सेयर छ नि त।
होइन, उहाँले भनेको हो, तपाईँले भन्न खोजेको यस्तो हो, ए सेयर किन्नुभयो मानव आज तपाईँको ए सेयर तपाईँसँग ब्याकअपमा पनि छ, त्यही बेचेर तिर्न मिल्छ कि नै भनेको मिल्छ। तपाईँले त्यो तपाईँसँग पहिल्यैदेखि भएको ए सेयर बेचिदिनु, बेचेपछि ब्रोकरले तपाईँलाई अलिक नयाँ किनेको ए सेयर तपाईँलाई हालिदिन्छ।
त्यही 28 तारिकमा कि त्यो पर्सि निको पर्सि बेच्दै पनि हुन्छ।
मिल्छ मिल्छ मिल्छ, ढुक्क तरिकाले मिल्छ, धेरै उ गर्नुपर्ने कुरै छैन।
ए ल ल, हुन्छ, धन्यवाद।
ए सरहरू, त्यसो भएदेखि मसँग कुनै पनि कोलाटरल छैन, अनि मैले चाहिँ किन्न मिल्छ कि मिल्दैन सर?
ल ल ल, सुन्नु सुन्नु सुन्नु, म त्यो अरुणजीले हावातालमा भनेर हुँदैन, नियमसङ्गत हिसाबले मिल्दैन।
कोलाटरल छैन भने मिल्दैन।
तपाईँ व्यवहारिक हिसाबले ब्रोकरले मान्छ भनेदेखि मिल्छ, नियमसङ्गत हिसाबमा मिल्दैन। ल ठिकै छ, तपाईँलाई एक दिन अप्ठ्यारो पऱ्यो, भोलिपल्ट भए पनि तपाईँले बेचेर त्यो बराबरको सेयर बेचिदिनु भनेर ब्रोकरले व्यवहारिक हिसाबले मान्छ भनेदेखि मिल्छ, नियमसङ्गतमा मिल्दैन तपाईँको। ल क्लियर भयो।
हो, यो कुरा चाहिँ सही हो है।
नेपालको कानुन लक्ष्मी दाईले जानुन्, त्यति हो।
मैले यो कुरा चाहिँ सही जस्तो, लक्ष्मी सरको कुरा चाहिँ ठिक हो जस्तो लागेन मैले भनेको है, किनकि हामीसँग कोलाटरलमै त्यहाँनिर लोड छैन भनेपछि कसरी किन्न मिल्छ?
नेपालको कानुन चाहिँ लक्ष्मी दाईले जानुन्।
होइन सर, त्यो कोल्याट्रलमा कस्तो भनेपछि त्यो पैसा नभए नि यति राखिदियो भने राखिदिन्छ, 1 लाख रुपियाँ कोल्याट्रल बनाइदिनु भनेपछि राखिदिएको थियो कि।
नन क्यास पनि हुन्छ कहीँ कहीँ होइन, नन क्यास पनि हुन्छ।
ओके ओके ओके, त्यो कुरा चाहिँ सही हो है। फेरि हामीसँग कोलाटरमा छैन, ब्रोकरलाई चाहिँ मलाई कोलाटरल यति लाख राखिदेऊ भन्यो भने र उसले राखिदियो भने चाहिँ हजुरहरूले भनेको कुरा सही होला। तर अब हामीसँग चाहिँ कोलाटरलमै पैसा छैन भने चाहिँ बाई गर्न चाहिँ मिल्दैन होला।
गर्न मिल्दै मिल्दैन नि त।
हेलो
ओके सर, ओके,
लक्ष्मी दाईले भनेको
हेलो, म अरुण
धन्यवाद सर।
चाहिँ सेलको प्रसङ्गमा हो, सेलको प्रसङ्गमा हो क्या लक्ष्मी दाईले भनेको चाहिँ।
सरसँग बोल्न खोजेको है। हेलो अरुण सर।
ल सर।
पहिलादेखि त्यस्तो कारोबार गरिराखेको सर छ भने चाहिँ।
नियमसँग चाहिँ तपाईँले पैसा नतिरेपछि ब्रोकरले सेयर हाल्नु मिल्दैन, नियमसँग चाहिँ त्यो हो। तपाईँले कुनै पनि सेयर किन्नुभयो, पैसा तिर्नु भएन भने ब्रोकरले हालिदिँदैन नियमसँग अनुसार चाहिँ।
होइन, सेयर नहालिदिनु कि हुन्न, अरू सेयर छ कि मसँग।
तर तपाईँको र ब्रोकरको अन्डरस्ट्यान्डिङमा चाहिँ ल म त्यही सेयर बेचेर तिर्छु भन्दाखेरि ब्रोकरले मान्यो भने उसले हालिदिन्छ तपाईँको सेयर, तपाईँले बेच्नुहुन्छ तिर्नुहुन्छ, सिम्पल कुरा हो। तर नियमसँग चाहिँ
हेलो, अरुण सरसँग बोल्न खोजेको म चाहिँ खोइ।
म बोल्दिनँ,
अरुण सर।
Hello Arun sir.
अब यसमा नि त्यो अरुण सर कुरो के आयो भने नि, जस्तो उहाँले जति सेयर किन्नु भएको छ नि, 3 दिनमा चाहिँ नि दाम घट्यो भने त पुग्दैन त्यो पैसा त, थप्नु पर्यो उहाँले होइन?
थप्नु पर्यो।
जस्तो अहिले भाउ घट्यो नि त आज होइन, भाउ घट्यो।
भएको सेयर बेच्ने, जति घाटा हुन्छ त्यति घाटा पैसा क्यास हालिदिने।
ओ त्यो क्यास तपाईँले जम्मा गरिदिनु भयो र सेयर त्यसलाई भन्नुभयो कि मेरो यतिको सेयर छ, घाटामा जम्मा गरिदिन्छु, मिलाइदियो भने मिलाइन्छ। त्यो मेरो त्यस्तो गरिदिन्छ उसले।
तपाईँको ब्रोकर र आफ्नो सम्बन्ध राम्रो छ भने तपाईँको 3 दिन सिस्टमै भन्ने छैन। ब्रोकरलाई कन्भिन्स गराएर एक हप्तामा सेटल गराइदिन्छु भनेर उसले ओके गरेर सेयर हालिदियो भने पनि हुन्छ क्या। मेन कुरो ब्रोकर र आफ्नो सम्बन्ध कस्तो छ त्यसमा भर पर्छ।
ओ राइट
एक हप्ता के, एक हप्ता के, यहाँ कोही कोही ब्रोकरले त ब्याज लिएर महिना दिनसम्म पनि दिन्छ, ब्याज लिन्छ।
राइट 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 हो, सही कुरा भन्नु।
ब्रोकर राम्रो भयो भने त फ्रीमा पनि दिन्छ नि, महिनौ दिन्छ नि फ्रीमा। के को ब्रोकरसँग सम्बन्ध राम्रो बनाउनु पर्यो नि आफूले।
ब्रोकरसँग सम्बन्ध छ भने ब्याज नलिकन फ्रीमा पनि महिनौ दिनसम्म पनि दिन सक्छ।
दिन्छ हामीलाई 2 महिनासम्म, 2-3 महिनासम्म केही भन्दैन त अनि।
मलाई पनि मिलाइदिनु ल।
तर हाम्रो अरूको चाहिँ मलाई थाहा भएन, मेरो केसमा पनि त्यस्तै हो। मैले ब्रोकरसँग के भन्छु भने ट्रेडिङ गर्ने स्टकहरू चाहिँ म हप्तादेखि 10 दिनमा सेटल गराइदिन्छु सर, मलाई नन कस कोलाटर हालिदिनु पर्यो भनेपछि तपाईँ 10 दिनभित्रमा चाहिँ जसरी नै गराइदिनुहोस् है भनेर 10 दिनसम्मलाई मलाई पनि दिन्छ। त्यो ब्रोकरसँग सम्बन्ध राम्रो भयो भने यो कुरो सम्भव हुन्छ।
त्यो कुन ब्रोकर हो हजुर, भन्न मिल्छ भने भन्नुहोस् त।
सर ल, सरहरू कुरा बुझेँ म, सरको कुरा मैले बुझेँ।
त्यो त ब्रोकर भनेर हुने होइन नि त, त्यो त आफ्नो सम्बन्ध बनाउने हो।
होइन सर, त्यो ब्रोकरले राखिदिए त सबै बुझेँ कि, तर नियम अनुसारले कस्तो नि खास, जस्तै म पैसा 28 तारिकमा तिर्न पर्ने
फेरि यो चाहिँ किनेको किनेको केसमा मात्रै हुन्छ है, बेचेको केसमा चाहिँ फेरि सेयर पनि 10 दिन पछाडि ट्रान्सफर गर्छु भनेर चाहिँ मिलेन नि, फेरि किन्नेमा क्यास तिर्नेमा मात्र।
त्यो होइन, त्यो नि मिल्यो, फाइन तिर्न मन लाग्यो त मिल्यो नि।
फेरि ब्रोकरले भनिहाल्छ भनेर बेचेर नि अब ब्रोकरलाई ट्रान्सफर गर्नु।
ए बेचेको सेयर पनि ब्रोकरलाई म भ्याउँदिनँ, त आफै सेयर ट्रान्सफर गर, मेरो चाहिँ नि युजर नेम यो, पासवर्ड यो भनेर दियो भने ब्रोकरले पनि सेयर ट्रान्सफर गरिदिन्छ।
हो।
मलाई अरुण सरसँग बोल्न मन थियो कि एकछिन।
तर नेम चाहिँ कस्तो नि सर, आज सेटलमेन्ट डेट छ भने आजै बेचे पनि त्यो पैसा नतिरे नि हुन्छ, त्यसैबाट कटाइ भन्दा मिल्छ होइन सर? त्यो नियम अनुसारले कि त्यो ब्रोकर राम्रो होइन कि नर्मल ब्रोकर।
बेचेको छ भने तपाईँले सेयर ट्रान्सफर गरिदिएपछि उसले सेटल गराएर तपाईँको अकाउन्टमा कति क्रेडिट कति डेबिट छुट्याएर तपाईँको खातामा पैसा हाल्नु पर्यो भए हालिदिन्छ, तपाईँले तिर्न बाँकी भए उसले सेटल गराइदिन्छ, लेजर पठाइदिन्छ, त्यही हो।
यो नेपाल हो है। सेयर किन्दाखेरि ब्रोकरसँग मिल्नुभयो भने पैसा लाग्दैन, सेयर पनि फ्रीमा पाइन्छ। हस्पिटलमा जानुभयो भने तपाईँको चाहिँ नि टाउको दुखेको दबाई खानुपर्नेमा सिटी स्क्यान गराएर पठाइदियो, म बिल पठाइदिन्छु, म यो मोटरसाइकल एक्सिडेन्ट भएको छ, गाडी एक्सिडेन्ट भएको छ भन्यो भने त्यहाँ चाहिँ नि 20-50 हजारको बिल पनि बनाइन्छ हेर्नुहोस् होइन। डाक्टरसँग मिल्नुभयो भने, हस्पिटलको साहुसँग मिल्नुभयो भने, अनि भन्सार कार्यालयमा तपाईँ मिल्नुभयो भने त्यहाँ पनि घुसघुस भएर चाहिँ तपाईँको सामानहरू टन्नै चाहिँ नि भित्र छिराउन पनि पाउनुहुन्छ। मिल्यो भने जे पनि सम्भव छ हेर्नुहोस्, नेपालमा मिल्यो भने जे पनि सम्भव छ।
Hello hello Arun sir.
भनिहाल्ने, नाम साम लिने होइन, भनिहाल्ने डाइरेक्ट।
Hello. होइन होइन, म तपाईँसँग बोल्न खोजेको निकै समय भएको थियो, नमिलेर मात्रै हो होइन। तपाईँलाई मैले मेसेन्जरमा, तपाईँको मेसेन्जरमा मैले मेसेज गरेको थिएँ, तपाईँले चाहिँ सिनै गर्नु भएन, अनि त्यही भएर खासमा त तपाईँलाई बोल्न खोजेको चाहिँ।
मलाई कस्तो मेसेज आउँछ भने, अरुण सर सेयर बजार कता जान्छ, तल जान्छ कि माथि जान्छ,
होइन होइन, सेयर बजारको बारेमा सोध्न नै होइन तपाईँसँग, तपाईँलाई मैले चिने जस्तो लाग्छ, राम्रोसँग होइन।
तल जान्छ कि माथि जान्छ, गयो भने तल कतिसम्म जान्छ, माथि गयो भने कतिसम्म जान्छ। यस्ता प्रश्नको उत्तर म कसैलाई पनि दिन्न,
सेयर बजारको बारेमा सोध्नलाई हुँदै होइन सर, के
यस्ताको उत्तर म कसैलाई पनि दिन्न। म चाहिँ नि सेल सिग्नल आयो भने सेल गर्ने हो, बाई सिग्नल आयो भने बाई गर्ने हो।
त्यसको लागि होइन भनिसकेँ त मैले। अनि
कतिखेर आउँछ बाई सिग्नल, कतिखेर सेल सिग्नल आउँछ मलाई नै थाहा हुँदैन। जुन दिन आउँछ त्यही दिन, आज आयो मैले बेच्दै हेर्नुहोस्।
होइन, त्यो कुरा सोध्नलाई, त्यो कुरा सोध्न होइन भनिसकेँ त मैले, त्यो त मैले नै आफै हेर्न सकिहाल्छु नि मेरो कुरा त। मैले अरू कुराको लागि हो तपाईँलाई मेसेज गरेको। तपाईँको मेसेन्जरमा मेसेज रिक्वेस्टमा हेर्नु, त्यहाँ मेसेज होला तपाईँको।
अरू कुरा के हो, अरू कुरा के हो, को को हो, तपाईँको फेक आइडी के छ, तपाईँको रियल आइडी के छ, मलाई के थाहा।
फेकै आइडी नै होइन, रियल आइडीबाटै गरेको छु तपाईँलाई, मैले रियल आइडीबाटै गरेको छु त। होइन, तपाईँको मेसेज रिक्वेस्टमा हेर्नु नि, त्यहीँ देखिहाल्नुहुन्छ तपाईँले रियल आइडी त।
रिक्वेस्ट त यहाँनिर 50वटा 100वटा आएको छ नि।
होइन, हेर्न मन नलाग्यो नहेर्नु, केही नै, तपाईँको इच्छा। मैले चाहिँ कुरा गरौँला भनेर मात्रै हो।
मेरो मेसेन्जरमा चाहिँ म्याक्सिमम् त्यही आउँछ
तपाईँले त्यो देखेपछि तपाईँले आफै
भन्नु न, लु भन्नु न सर, भन्नु न सर, के छ कुरो भन्नुहोस् ल, भन्नु, यहीँ भनिदिनुहोस् आज तपाईँले दिएको।
है। मेरो मेसेन्जरमा चाहिँ म्याक्सिमम् त्यही आउँछ। बजार घट्यो भने कहाँसम्म घट्छ, बढ्यो भने कहाँसम्म बढ्छ, तपाईँको धर्काले के भन्छ, त्यस्ता उत्तर चाहिँ म कहिले पनि दिन्न कसैलाई पनि।
होइन, उहाँले मेसेज रिक्वेस्टमा मेरो नाम देखेपछि चिन्नुहुन्छ। होइन, तपाईँले मेरो नाम देखेपछि चिन्नुहुन्छ कि म
किनभने
अरुणजी, हजुरको छिमेकी कता गए?
को हो भनेर आफै चिन्नुहुन्छ।
उनलाई बोलाउनु पर्ने भयो
होइन, मैले भन्न खोजेको उहाँले मेरो नाम देखेपछि आफै चिन्नुहुन्छ कि म को हो भनेर भन्न खोजेको।
माइक्रो फाइनेन्सको बारेमा। हजुरको छिमेकी कता छन् आजकल माइक्रो फाइनेन्सवाला?
ब्रोकरको उधारो पनि एक पैसा खाएको छैन र चाहिँ नि ब्याङ्कको लोन पनि एक रुपियाँ खाएको छैन भनेर मैले भनिरहेको छु पटक पटक।
होइन, मैले फेसबुकको मेसेन्जरमा भनेको तपाईँलाई,
यहाँ एकजनाले भर्खर मेसेज गरेर मलाई, अरुणजी तपाईँको कुन चाहिँ ब्रोकरले उधारो दिन्छ भनेर भन्यो।
मैले फेसबुकको मेसेन्जरमा भनेको सर तपाईँलाई।
म त्यसको के रिप्लाई दिने अब? मैले उधारो दिन्छ, मेरो ब्रोकरले उधारो दिन्छ, धेरैलाई दिन्छ, तर म अहिले लिएको छैन। मेरो ब्रोकरले उधारो दिन्छ, धेरैलाई दिन्छ, फ्रीको नन क्यास कोलेटरहरू लाखौँ लाख रुपियाँ उसले हालिदिन्छ। मेरो ब्रोकर भनेको एकदम ठुलो ब्रोकर छ, धनी ब्रोकर छ। एउटा ब्रोकर त
मैले क्लब हाउसमा भनेको होइन कि सर, मैले फेसबुकको मेसेन्जरमा भनेको तपाईँलाई।
एउटाले चाहिँ मलाई क्लब हाउसकै मेसेन्जरमा गरेको थियो।
मैले फेसबुकमा भनेको तपाईँलाई, फेसबुकमा हेर्नु भने
फेसबुकको मेसेन्जरमा चाहिँ 50-60वटा मेसेज चाहिँ कता कता हेरेर हिँड्नु, फेरि एउटा मेसेज पठाउनु अनि म हेर्छु।
फेसबुकमा ल है, म पठाएँ है ल। आयो।
यहाँ अहिले पनि यसो हेरेको 14वटा रिक्वेस्ट छ यहाँनिर। अब को को कसको रिक्वेस्ट हो यो? 14वटा छ, सबैलाई रेस्पोन्ड गर्नु पऱ्यो सबैलाई। ओके, कन्फर्म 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 गर्नु पऱ्यो। Confirm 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 confirm, respond confirm respond confirm.
तपाईँ इटहरीको मान्छे हो नि होइन सर?
सबलाई मैले कन्फर्म गरेँ।
मलाई गर्नु भएन सायद, मैले फेरि बुझ्न खोजेँ, तपाईँ इटहरीको मान्छे हो नि होइन सर?
कन्फर्म कन्फर्म। ल मैले सबलाई कन्फर्म गरेँ। अब को कसको के के मेसेज ल हेरौँ।
उहुँ।
12-15 जनालाई कन्फर्म गरेँ मैले। ल खै कहाँ आयो मेसेज? देख्दैन त मलाई कहीँ पनि आएको।
उम्,
एकजना नमस्कार भन्ने आयो। ए तपाईँको
होइन, त्यसो भए गलत गयो जस्तो छ मेसेज, म तपाईँकोमा गयो जस्तो लाग्यो त्यो त। मैले गलत चिने जस्तो लाग्यो त्यसो भएदेखि। सरी सर।
अर्कै कुन चोर अरुण भन्नेलाई त अरुण काबेलीलाई चाहिँ मेसेज पठाउनु भयो।
होइन सर।
12-15 जनालाई मैले कन्फर्म गरिसकेँ त।
गलत भयो जस्तो। तपाईँ इटहरीको मान्छे होइन र सर?
हो, पूर्वकै हो, इटहरीतिरकै हो।
मिस्टेक भयो सर, मिस्टेक। इटहरी होइन, दमकको मान्छे हो त यो।
होइन, मैले उहाँको स्वर सुनेर मैले त उहाँलाई राम्रोसँग चिनेको जस्तो मान्छे लागेर मैले त फेसबुकमा मेसेज गरेको थिएँ, त्यही भएर।
दमक हो क्या घर? कस्तो कस्तो मान्छे तपाईँले चिनेको भने कस्तो मान्छे भन्नु त कति?
हजुर।
अनि विदेश गएको मान्छे हो?
तपाईँ महेन्द्र क्याम्पसमा पढ्नु भयो नि होइन?
ए क्याम्पस पढेको मान्छे हो र यो? होइन।
होइन, लक्ष्मी दाइले त्यस्तो नहुनु, त्यस्तो भन्नु मिल्दैन।
म इटहरीको, एक मिनट एक मिनट एक मिनट, म
अरुणजी तपाईँ क्याम्पस
हजुर।
इटहरीको विश्व आदर्श कलेज पढेको मान्छे हो। म नर्सरीदेखि प्लस टूसम्म बोर्डिङ स्कुल पढेको मान्छे हो। म यो महेन्द्र मोरङ सोरङ नेपाली मिडियमको स्कुल पढेको मान्छे होइन म।
मिस्टेक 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 भयो, गोली गोली ठाउँमा लागेन सर, गोली मिस्टेक भयो।
यत्रो बेर कुरेको के के नहोला भनेर लास्टमा त के भने के भने दाइले
मिस्टेक भयो, मिस्टेक भयो सर तपाईँको अरुणजी।
होइन, मिस्टेक भएको रहेछ सायद।
यस्तो पाराले नि।
उल गुरु कहाँ गयो?
होइन, मैले उहाँलाई चाहिँ
उल गुरुलाई बोल्न दिनु पर्यो। उल गुरु, उल गुरु हराएको।
ए तपाईँले कुन चाहिँ अरुण भनेर पठाउनु भयो, मलाई मतलब भएन कि म तपाईँको मेरो आफ्नै फेसबुकको आइडी चाहिँ म तपाईँलाई सेयर गरिदिन्छु। तपाईँले के भन्नु खोजेको रहेछ, प्रश्न के रहेछ, म आफ्नै फेसबुक चाहिँ म यहाँ सेयर गरिदिन्छु।
तपाईँ मलाई मेसेज गर्नु न, केही छ भन्दा।
हेर्नुहोस्,
हुन्छ, तपाईँले मलाई यसमा मेसेज गर्नु, तपाईँलाई मैले मेसेज गर्छु ल।
म तपाईँलाई मेरै फेसबुक यहाँ म सेयर गरिदिन्छु माथि, यहाँनिर मेसेज गर्नु होला। यो मेरो आइडी हो, मेरो अनुहार यही हो, हेर्नुहोस् चोर जस्तो छ हेर्दाखेरि। यहाँ मेसेज गर्नुहोस् अनि के रहेछ त तपाईँको प्रश्न हेरौँ।
होइन, एकदम एकदम धन्यवाद। ल, तपाईँले चाहिँ यहाँ सेयर गर्नुभयो होइन।
ल अरू प्रसङ्गको कुराहरू ल्याउनुहोस् है। लक्ष्मी दाई तपाईँ भन्नुहोस्, बजार चाहिँ नि गयो बियरिस चक्रमा, अब भन्नाले करेक्सनमा 200-400 पोइन्ट तल झर्न सक्छ है। कुरो के हो, कसोको हो, कता हो, हामीले के गर्ने हो, होल्ड गर्ने हो कि बेच्ने हो, के हो, लु भनिदिनुहोस् लक्ष्मी दाई।
तपाईँ खतरा
यो बुल बजारको चाहिँ नियमित प्रक्रिया हो क्या, यो कुनै आश्चर्यजनक एकदमै हुनै नहुने कुरो, लौ अनर्थै भयो पृथ्वी पल्ट्यो भन्ने कुरै होइन अरुणजी। तपाईँ यही त खै अब के बुझ्यो भन्ने बुझे चाहिँ गर्नुभयो, तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यो बुल सुरु हुने बेलाको बजारमा यस्ता धक्काहरू आइराख्छन्। यही हो टकटक्याउने भनेको, घुन निकाल्ने, पुत्लो निकाल्ने, बिया निकाल्ने,
एउटा कुरो डिस्क्लेमर चाहिँ भनिदिइहालौँ है, यो मेरो फेसबुक आइडी चाहिँ माथिको हो है, तर बजार कहाँ जान्छ, तल जान्छ कि माथि जान्छ भन्ने प्रश्न कसैले सोध्यो भने चाहिँ म उत्तर दिनेवाला छैन। त्यति हो।
दिने नि होइन, त्यो ठेक्का लिएर बसिआएन भनिदिनुहोस्, म ठेकेदार होइन भनिदिनुहोस्, म ठेकेदार होइन भनिदिनुहोस्,
त्यो त कसलाई कसलाई थाहा हुन्छ त्यो कुरा पनि, कसैलाई पनि थाहा हुन्न नि।
ठेकेदारलाई गएर सोध्नुहोस् भनेर लगाइदिनुहोस्। त्यसो भन्यो भने कुरो त्यो रह्यो। त्यही भएर एउटा दुइटा धक्काहरू चाहिँ आउँदाखेरि चाहिँ अनर्थै भयो, सिद्धियो झैँ गरेर कोलाहली गर्नु आवश्यक छैन। बुल बजारको यो नियमित प्रक्रिया हो। नपत्याउ लक्ष्मी सरलाई सोध्नुहोस्, अब उहाँ बोल्न सक्छ गरिरहनु भएको छ, खाना खानुभयो उहाँले नि, भर्खरै सक्नुभयो, हात चुट्दै हुनुहुन्छ। ल लक्ष्मी सर दिनुहोस्।
होइन छैन सर, म नबोल्ने होइन, मलाई नबोल्ने, मलाई बिहानै एकजना मान्छेले मेसेज गरिसके हिजोदेखि, सर तपाईँ क्लब हाउसमा बोल्न छोड्नु भएको देखेर मलाई बजार घट्छ भन्ने मैले थाहा पाइसकेँ सर भनेर एउटाले, तपाईँ हिजो अस्तिदेखि बोल्न छोड्नु भएको बजार घट्छ भन्ने मैले थाहा पाइसकेँ भनेर मलाई। मान्छे कति स्मार्ट हुन्छन् भन्ने कुरो यहीँ बुझ्नुहोस् तपाईँहरू होइन। मलाई एउटा मान्छेले मेसेन्जरमा मेसेज गरे, म खोजेर स्क्रिनसट निकालौँ भने म निकालिदिन्छु, तर खोज्नुपर्छ। मलाई एकजना मान्छेले मेसेज गरे, तपाईँ बोल्न छोडेपछि अब बजार घट्यो भन्ने कुरा बुझेँ भनेर मलाई हिजोदेखि मान्छेले मेसेज गरिरहेका छन्।
दाजुले पनि मजाको डिप्लोमेटिक चाहिँ नि कुरा राख्नुभयो दाजुले चाहिँ नि। भनेपछि दाजु नबोल्ने नै हो दाजु अब।
यो सानो करेक्सन, यो ठुलै आउँछ माइक भन्ने कुरा चाहिँ प्रष्ट भयो क्या।
कङ्गालजी, वास्तविकता हो के लक्ष्मी सरले भनेको कुरा वास्तविकता हो। बुझौँ, मनाउनु नपरौँ।
ओहो, त्यही त भने, त्यही त भने, वास्तविकता त्यही हो सरहरू। लक्ष्मी सरले जे भन्नुभयो त्यही वास्तविकता हो। हेर्नुहोस् सरहरू।
मान्छेहरूले बुझ्दै बुझ्दैनन्।
हामी कस्तो मार्केटमा बसिरहेको छौँ सर, एकजना मान्छे नबोल्ने बित्तिकै मार्केट चाहिँ 70-80 अङ्कले घट्ने होइन सर?
यहाँ एकहोरो
अचम्म रहेछ त मार्केट।
एकहोरो मान्छेको कुरा होइन, मान्छेको कुरा होइन, यहाँनिर उहाँको एउटा हुन्छ नि एक्सपिरियन्सको कुरा हो कि, मान्छेको कुरा होइन, एक्सपिरियन्सले के भन्छ भन्ने कुरा हो क्या।
अब यसरी नबोल्दै जाने हो भने त मार्केट त धेरै तल आउला त सर। जस्तो लक्ष्मी सरले बोल्नु भएन भने कति तल आउँछ होला?
त्यो होइन कि सर, मैले यसो रमाइलो हिसाबले भने म।
अरे सरहरू, लक्ष्मी सरले चाहिँ नि बोलेपछि एकदम जे छ त्यही कुरा भन्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँनिर जे छ त्यही कुरा सधैँभरि चाहिँ नि सबैलाई राम्रो लाग्छ भन्ने हुँदैन कि सरहरू, कुरो बुझ्नुभयो नि, यति हो।
लक्ष्मी सर, लक्ष्मी सर, मैले आज जुन वास्तविकता मैले आज क्लब हाउसमा पोखेँ नि, मलाई सबै क्लब हाउसबाट ब्लक गरिदिए कि आज। वास्तविकता त बोल्नै नहुने कि, रियल के कुरा के भइरहेछ नेप्सेमा भन्ने कुरा त बोल्नै नहुने। किनेपछि बढ्नै पर्ने, बेचेपछि घट्नै पर्ने, मान्छेको मानसिकता नै त्यही छ।
तर अहिलेको माहौलले के भनिरहेछ भनेर चाहिँ बुझ्नु चाहने मान्छे छ यहाँ अहिले? छैन नि।
अनि मङ्गलबारदेखि मार्केट माथि गयो भने सर, जस्तो चाहिँ ल ठिक छ, हजुरले भने पनि ठिक छ, मङ्गलबारदेखि मार्केट फेरि 17-80 अङ्कले माथि गयो भने?
17ले जाला, 100ले जाला।
अनावश्यक त्यो चाहिँ कुन चाहिँले के अरे अनियन्त्रित बढाइ
बास अहिलेको
कसलाई थाहा हुन्छ सर, कसलाई थाहा हुन्छ सर यस्तो कुरा?
हुन्छ।
कसैलाई थाहा हुँदैन जस्तो लाग्छ मलाई त, होइन कुराहरू त।
हो, कसैले होइन, कसैले कसैले थाहा हुँदैन, तर बजारमा रणनीति लिएर बसिरहेको छ नि जुन ट्रेडरहरूले, त्यो त थाहा हुन्छ नि त।
एउटा कुरो के हो भन्दाखेरि क्या,
बजारमा कसले के के रणनीति ल्याएको छ त्यो त थाहा हुन्छ नि त।
यहाँ कस्ता खाले तपाईँले भन्न खोजेको कुरो चाहिँ सर्ट टर्म लगानीकर्ताहरूको लागि भन्ने मैले भने हो भन्ने कुरो नि राख्नुपर्छ डिस्क्लेमर। लङ टर्म लगानी गर्ने मान्छेका अगाडि चाहिँ यो कुरो लागु हुँदैन पनि भन्न सक्नुपर्छ तपाईँले, भन्ने हो भनेदेखि त्यसरी कुरा गर्नुहोस् होइन।
हो, परिवर्तन सर,
नभएदेखि अर्काले किने सम्पत्ति चाहिँ यहाँ घट्छ भनेर यहाँ आएर सुनाइरहन जरुरी छैन।
यहाँ सुन्नुहोस्,
बजार बढेपछि घट्छ, घटेपछि बढ्छ।
परिवर्तन सर,
कुनै
यो चाहिँ
मैले
माइकेलाललाई थाहा हुँदैन सर, कुनै
मेडिकल, यो चाहिँ जान्नुहोस्,
यहाँ सुन्नुहोस्,
माइकेलाललाई थाहा हुँदैन मार्केटबारे, जसले जति गफ गरे पनि।
यो चाहिँ जान्नु पर्यो तपाईँहरूले, जान्नुपर्छ, जान्नुपर्छ।
परिवर्तन सर, मैले तपाईँले भनेको कुरा नै भने हो। अहिले लङ टर्म इन्भेस्टरलाई चाहिँ ठिक छ, तर सर्ट टर्मलाई अहिले ट्रेड गर्ने समय होइन भन्दाखेरि चाहिँ मलाई ब्लक हानियो कि परिवर्तन सर, बुझ्नुभयो भने तपाईँले?
3-4 दिनमा आएपछि बेच्ने किन्ने बेच्नेलाई चाहिँ अलिकति विचार गर्नुहोस् भन्ने कुरोलाई सम्म हो कि क्या हो भने जस्तो लेखिएछ।
हो, तपाईँले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा एकदम सही हो, तपाईँले भनेको कुरा नै मैले राखेको हो, एकदमै त्यही डिस्क्लेमर राखेर मैले आज बोलेको।
अब त्यो डिस्क्लेमर राखेर बोल्नुहोस्।
मलाई हाट बजार
घट्छ भने देख्दा देख्दै पनि मान्छेले सेयर किने छैनन् आज। कसले किन्यो त्यो 19 अरबको सेयर चाहिँ? बेकुफहरूले किने क्या?
अनि आज ट्रेडरहरूले हजुरको बिहान बेचेर साँझ किन्नेले त कमाए नि सर, ट्रेडरहरूले पनि त कमाए नि, किन ट्रेडरहरूले नकमाउनु?
मार्केट
त्यही त।
खातामा आउनु परेन सर, खातामा आउनु परेन।
खातामा अलरेडी भएको, ल म तपाईँलाई उदाहरण भनिदिन्छु आज, ल उदाहरण भनिदिन्छु, मैले जिएफसिएल आज गुडविल फाइनेन्स मैले हजुरको बिहान लगभग कति भनेपछि 1230मा बेचेर अनि 1175मा किनेँ, अलरेडी मसँग सेयर थियो, अनि मैले कमाएँ कमाइनँ, सिम्पल कुरा। ल
तपाईँको त्यो अब पर्सि खातामा आउँदाखेरि फेरि त्यसको भ्यालु कहाँ हुन्छ भन्ने कुरा हो कि फेरि।
जस्तो म त लङ टर्म राखेको छु नि त सर, त्यसलाई म त त्यो बेच्दैन नि, त्यो त राखिरहने हो नि त, त्यो ट्रेड गरेँ मैले त्यो किता।
त्यही त तपाईँहरू बढ्दो बढ्दो बजारमा चाहिँ तपाईँले गरेको ठिक छ, तर
के भने हो लङ टर्म राखेको छु अरे ट्रेड गरे अरे के भने हो यो?
ए सर त्यो किता जस्तो मैले 5000 किता त 5000 छ क्या सर, त्यो कतै घट्दैन नि त, घटेन नि त।
घर
जस्तो आज मैले 1230मा बेचेँ है मैले 2000 किता, फेरि त्यही किता आएर 1175मा किन्यो भने मेरो किता घट्यो त?
तपाईँले त्यो
घटेन नि।
तपाईँले त्यो कमिसन मात्रै त्यो गर्नुभयो कि घाटा गर्नुभयो कि, जस्तै कि हाम्रो नवराज दाले पहिला भन्नुहुन्थ्यो नि किट्टा घट्दैन भन्नुहुन्थ्यो नि।
इन्ट्राडे गर्नुभयो उहाँले, इन्ट्राडे गर्नुभयो हो, यसरी बुझौँ।
एक कितामा 50 रुपियाँ नाफा आयो सर, 50 रुपियाँ नाफा आयो एक कितामा।
इन्ट्राडे गर्दाखेरि पनि बढ्दो बजारमा चाहिँ फाइदा हुन्छ, घट्दो बजारमा फाइदा हुँदैन कि सर, त्यति भन्नु खोजेँ मैले। घट्दो बजारमा फाइदा
घट्दो बजारमा माथि बेचेर तल किन्यो भने किन फाइदा भएन सर?
एकचोटि एकचोटि।
एकचोटि क्लब सरलाई मैले सोध्न चाहेँ सर, हजुरले मलाई एन्सर दिनुहोस् है। म पनि लगभग लगभग म ट्रेडर भनेरै छिरेको हो यहाँ चाहिँ यो मार्केटमा। त्यसो भए हामी जस्तो ट्रेडरले चाहिँ कहिले छिर्ने हो त सर? एकचोटि मलाई यो मात्रै एन्सर दिनुहोस्, म कहिले छिर्ने र कहिले एक्जिट गर्ने त्यति मात्रै भनिदिनुहोस्।
तपाईँले कहिले छिर्ने भन्दाखेरि अहिले माहौल हेर्दाखेरि म्याक्सिमम ट्रेडरले पर्ख र हेर अवस्थाको छ, म्याक्सिमम ट्रेडरले क्यासमा बसेको अवस्था छ। अहिलेको वास्तविकता भनेको यही हो।